Vyas Media Network. Shit, this is a conversation I want on the podcast, man, if that's okay with you, right? All right, boys, can we roll on this? Yes? Boys don't even want to say, okay, yeah, thumbs up, and this is, all right, let's start with this. What exactly is news? के अरे? Avoidance.
Avoidance.
What is it, Navin?
So now this is we've hit the ground running now. So news avoidance भने चाहिँ कस्तो भनेदेखि यो अब यो डेभलपिङ कन्ट्रिजमा मात्रै होइन, इभन डेभलप्ड वर्ल्डमा पनि मानिसहरूले हार्डकोर न्युज स्टोरिजहरू, न्युज चाहिँ त्यति रुचाउँदैनन्। They switch off अनि they go for non news kind of things मिडियामा भन्ने त्यो एउटा चाहिँ न्यारेटिभ भनौँ कि अथवा भनौँ न जुन अब एल्गोरिदम्सहरूले देखाएको भरमा चाहिँ त्यो ग्रोथ एडिटर्स भन्छ नि अचेल media, big big media houses have growth editors. They are watching all those algorithms and all those things, and so they come up with this feedback that people are kind of shying away, they don't want news भनेर। त्यही भएर न्युजलाई अभोइड गरेर अनि तर न्युजसँग रिलेटेड स्टोरिजहरू छ भने चाहिँ त्यो बढी चल्छ भनेर त्यही भएर न्युज अभोइडेन्स चाहिँ धेरै मिडिया हाउसेसहरूको लागि ठुलो च्यालेन्जको रूपमा छ। But that doesn't mean that अब त्यो मिडिया हाउसले न्युजलाई पुरै अबान्डनै गर्छ भन्ने कुरा होइन। न्युजलाई कसरी पस्किने, स्टोरी टेलिङको कुरा आयो यहाँ अब अघि। सो त्यो जुन traditional news story news भन्ने थियो नि, त्यहाँ चाहिँ अब ठुलो चुनौतीको कुरा छ। यद्यपि त्यो भन्दा भन्दै केही समाजमा चाहिँ फेरि there are some class that would rather stick to that because उनीहरू they don't want to scroll and scroll and scroll है, उनीहरू they don't want waste time, they value the traditional thing again. तर त्यो जमात सानो छ।
कतै न कतैबाट हामीले स्क्रोल त पहिलादेखि गरे हो नि। I'm just thinking कि होइन, आज भर्खर एकजना साथीले सो फनी इन्स्टाग्राममा चाहिँ पुरानो न्युयोर्क टाइम्सको एउटा ऊ राखेर रहेछ कि होइन, एउटा आर्ट होल पेजै फ्रन्ट पेज राखेर रहेछ कि होइन। अनि त्यो हेर्दै थिएँ मैले, पुरानो भइसक्यो त्यो अलिक छेउछेउ त्यो च्यातिसकेको हुन्छ, त्यो सबै हुन्छ नि होइन, त्यो हेर्दै थिएँ मैले। I was looking at that and I was thinking त्यो पेपर हामीले एज अ डिजिटल माध्यमबाट इन्स्टाग्राममा कसै न कसैको एउटा त्यो स्टोरीमा हेर्दैछु मैले होइन। So that's how far we've come. But what I'm trying to say is we still use to scroll. पत्रिका पढ्दाखेरि पनि त माथिदेखि तल त हामी जाने नै हो नि, एउटा त्यो बानी त छँदैछ नि होइन। I don't think that's ever gonna go away.
हुँदैन त्यो। अब हेर्नुहोस्, त्यो त अब चोइसको कुरा त डेफिनेटली छ होइन। अब न्युज पेपरमा पनि तपाईँको अब त्यो पेजहरू छुट्याउँथ्यो, मनोरञ्जन भन्यो, खेलकुद भन्यो होइन, विविध भनेर विविधको ल्यायो, अब विचार भनेर विचार हाल्यो होइन, अब के हाल्यो, अर्थ भनेर अर्थ हाल्यो, त्यो छ। अब कुरो के भनेदेखि हेर्नुहोस्, अब कति ठाउँमा चाहिँ मान्छेहरूले होइन हाम्रो अडियन्सहरू छन्, उनीहरूलाई चाहिन्छ यो, त्यही भएर हामी पस्किन्छौँ, सानो छ, निस छ, त्यसमै हामी सस्टेन गर्छौँ भनेर त्यो छ भने चाहिँ त प्रब्लम भएन हेर्नुहोस्। अब त्यो भयो भने कन्टिन्युटी कुरा आइहाल्यो होइन। अब त्यो पनि छैन भने चाहिँ च्यालेन्ज त्यहाँनिर हुन्छ, अब के गर्ने भन्ने कुरा। अब त्यही भएर यो न्युज अभोइडेन्सको कुरा चाहिँ एकदमै संसारभरि नै इभन डेभलप्ड कन्ट्रिजमा पनि यो आइरहेको छ है।
युकेमा पनि छ।
छ।
सर्भाइभल त नजाउँ, त्यो वर्डै चाहिँ म नभनौँ होइन। Developed, one of the most developed country in the वर्ल्डमा चाहिँ how does it stand आजको दिनमा?
मिडियाको हेर्नुहोस्, अब छ अब तपाईँको मिडिया हाउसेसहरूमा जुन ले अफ्सको कुरादेखि लिएर होइन, अब के गर्ने, न्युज अभोइडेन्स छ, त्यही भएर त्यो भावनाले हामीले अब के गर्ने त भनेर गर्ने। तर अब त्यही चिज धेरैले गरिरहेछन् भने अब कसले हेर्ने, धेरै ठाउँबाट त्यही चिज आयो। त्यस कारणले हेर्नुहोस्, अब यो मिडिया ल्यान्डस्केप चाहिँ डेफिनेटली अब एकदमै फास्ट चेन्जिङ छ। अब हामी सङ्क्रमणमा परेका छौँ क्या अहिले, ट्रान्जिसन भन्छौँ नि, त्यो सङ्क्रमण कालमा छौँ। अब यो कहीँ न कहीँ गएर सेटल होला पछि गएर अघि। अब जस्तै अब उदाहरणको लागि पोडकास्ट, तपाईँले जुन यो पोडकास्ट गर्नुहुन्छ होइन, त्यस्तै त्यहाँ पनि अब रेडियो स्टेसन्सहरूले पोडकास्ट गर्छन्, कति पोडकास्टहरू राम्रै गरिरहेका छन्, कति त्यत्तिकै अब त्यस्तै त्यस्तै छ होइन। तर ओभरअल मिडिया ल्यान्डस्केप चाहिँ तपाईँको फास्ट चेन्जिङ चाहिँ छ हेर्नुहोस् कि। अब यो कहाँ गएर ल्यान्ड गर्छ भन्ने कुरा हो। अब मलाई चाहिँ के लाग्छ भनेदेखि यो होल चिजमा सोसाइटीलाई यसले के गरिरहेछ भन्ने चाहिँ प्रश्न हो। तपाईँले थाहा पाउनुभयो होला मैले ब्रेक गरेको स्टोरी होइन, एभरेस्टबाट अब एभरेस्ट चढ्न जानेहरूले आफ्नो स्टुल चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने स्टोरी मैले ब्रेक गरेँ। अब त्यो पनि त्यही हो। हेर्नुहोस्, अब त्यो स्टोरी मैले गरेँ, did very well, सबै ठाउँमा अब चाहिँ अरू अरू मिडियाले सबैले फलो गरे, वर्ल्ड वाइडै कभर भयो, होइन?
वर्ल्ड वाइडै भयो नि।
अब त्यसलाई हेर्नुहोस्, हाम्रो ल्याङ्ग्वेज सर्भिसेसहरूले पनि युज गरे। कसरी युज गरे हेर्नुहोस् है, अब इन्ट्रेस्टिङ छ। अब जस्तै अब हाम्रो अरबिक सर्भिसले के गर्यो भनेदेखि हाम्रो जुन 8-10 तल्लेको बिल्डिङ छ नि, त्यो उनीहरूको रिपोर्टरले अब उनीहरूको भाषामा पुरा त्यो भर्याङ चढेर एभरेस्ट चढेको जस्तै गरेर एक्टिङ गरेर तर यस्तो यस्तो छ है भनेर सुनाए। हेर्नुहोस् है, अब भेरी इन्ट्रेस्टिङ, होइन? त्यो उनीहरूले त्यसरी पनि त्यसलाई मल्टी त्यो टेक्स्ट पनि चलाए, त्यसरी पनि चलाए, होइन? अब त्यो त्यसरी मल्टी रूपमा जान सक्ने फर्मेट्सहरू जान सक्ने भयो भने केही हेल्प हुन्छ। अब त्यहाँ पनि फेरि अब फेरि कसले हेऱ्यो कसले हेरेन कति भयो भन्ने कुरा आउला फेरि, होइन? कतिवटा इङ्गेजमेन्ट भयो, कति भयो के भयो भनेर
नम्बर्सको कुरा आइहाल्छ।
नम्बर्स कुरा आइहाल्छ, होइन? तर त्यही हो, अब यो सबै मल्टिपल फर्मेटमा गर्ने क्षमता हुनु पऱ्यो, रिसोर्सेस हुनु पऱ्यो, सबै हुनु पऱ्यो। त्यो चाहिँ अब not everyone would have it, गाह्रो छ। तर त्यति भन्दा पनि म अलिकति चाहिँ तपाईँलाई म पछि पनि त्यसमा कुरा गरौँ होइन, अलिकति म आशावादी छु। यो सङ्क्रमण हो, I really hope यो सेटल डाउन चाहिँ हुन्छ। किनभने यो तपाईँको लन्डनको ट्युबमा मैले सायद तपाईँलाई पहिला पनि भनेँ होला यो कुरा, मैले अचेल एड्स देख्न थालेको छु कि त्यो एडभर्टिजमेन्टमा के गर्छ भनेदेखि नाम चलेको न्युज पेपरहरूले "Tired of scrolling down? I know" भनेर भन्छ कि उनीहरूले, "We know that," होइन, "so we'll send you what you really want or you can't afford to miss, trust us" भनेर त्यो किसिमको सर्भिसेसहरू सुरु भएको छ। हेर्नुहोस्, त्यो इन्डिकेसन हो के।
सो त्यो व्यक्तिले जे हेर्ने गरेछ, त्यो जे पढ्ने गरेछ, त्यसको एल्गोरिदम अनुसार चाहिँ उसलाई पठाइदिने।
उसको चाहिँ के हो त्यो उसलाई चाहिएको कुरा। किनभने यो सबै गर्दा गर्दा मान्छे टायर्ड छ नि त। Like not everyone is so free, यसमा हेरेर बस्ने मात्र हुँदैन। हेर्नुहोस् है, विभिन्न किसिमको अडियन्स हुन्छ, विभिन्न किसिमको मानिसहरू छन्। त्यो भएर चाहिँ खास भन्यो भने हेर्नुहोस्, यो अचम्म चाहिँ के मलाई के लाग्छ भनेदेखि नि, पहिला पहिला न्युज पेपर गर्दाखेरि पनि न्युज पेपरको क्लियर कट थियो, न्युज पेपर अथवा न्युज म्यागजिनको क्लियर कट थियो हाम्रो अडियन्स को हो भनेर। त्यस कारणले त्यहाँ नम्बर गेम त्यति हाबी भएको थिएन क्या तपाईँको, बुझ्नु भएन? त्यो हाम्रो अडियन्स यो हो, यतिले हेर्छन्, त्यसमा अब प्लस माइनस हुन्थ्यो होला। तर होइन, अब जस्तै म एउटा कुनै म्यागजिनमा काम गर्थेँ, जस्तै फर इक्जाम्पल स्पटलाइट म्यागजिन, त्यतिखेर चाहिँ खुब नाम चलाएको थियो कि सुरु सुरु मेरो करियर सुरु गरेको बेलामा। अब स्पटलाइट म्यागजिन कसले पढ्छ भन्दाखेरि हामी क्लियर थियौँ, बाटोमा कसैले पसल थापेर बस्नु भएको छ भने उहाँहरूले स्पटलाइट म्यागजिन पढ्नुहुन्न, होइन? स्पटलाइट म्यागजिन यहाँको चाहिँ जस्तै अब भनौँ न डोनर कम्युनिटीले डेफिनेटली मिस गर्थेन, होइन? त्यस्तै अब सरकारी पोलिसी मेकर्समा अब अङ्ग्रेजी पढ्नेहरू हुनुहुन्थ्यो भने उहाँहरूले पनि मिस गर्नुहुन्थेन, आदि इत्यादि। अब स्टुडेन्ट्सहरूले, होइन, अलिकति हायर लेभलको स्टुडेन्ट्सहरूले उहाँहरूले मिस गर्नुहुन्थेन, त्यो क्ल्यारिटी थियो। त्यस कारणले हामीले चाहिँ अब त्यो ओहो यति हिट्स भन्ने भन्ने त्यो थिएन कि अघि। तर यो डिजिटलमा गइसकेपछि चाहिँ त्यही हो तपाईँको, अब नम्बरको कुरा आयो अनि everyone seems to be running after that, होइन? I think त्यो क्ल्यारिटी पनि अब एउटा स्टोरी कसैले अब त्यस्तै राखेर सबैले हेरे, होइन, प्राइम मिनिस्टर अथवा हेड अफ the स्टेटदेखि लिएर, होइन, गाउँका मान्छेहरूले नि हेरे, अब त्यो राम्रो होला। तर सबैले मेरो पनि त्यस्तै भन्नु पाए हुन्थ्यो भने एसपिरेसन यदि राख्छन् भने I think that is त्यहाँ अलिकति गडबड चाहिँ देखिरहेको छु मैले। त्यहाँ चाहिँ करेक्सन गर्नुपर्छ जस्तो लाग्छ, त्यो कोर्स करेक्सन के कि हामीले कसको लागि गर्नु खोजे हो यो अडियन्सको, त्यो क्ल्यारिटी भयो भने चाहिँ I think हुन्छ। होपफुली यो ट्रान्जिसनमा हामी त्यो सिक्छौँ।
मैले गभर्मेन्ट डोमेनको हिसाबले भन्न खोजिनँ होइन, बट सेमी प्राइभेट पनि भन्न खोजिनँ, मैले प्राइभेट मिडिया हाउसेसको होइन। What you think is going to happen? किनभने being just asking you this होइन, एड रेभेन्यूको हिसाबले मैले भन्न खोजेँ होइन, मैले भन्न खोजेँ चाहिँ सबै थोक फ्री हुँदै गइरहेछ नि त। Everything is becoming free. तिमी एड हेर, तिमी न्युज पढ, तिमी एड हेर, तिमी भिडियोबाट हेर, अथवा तिमी के अरे अडियोबाट सुन, अथवा तिमी पढ होइन, अदरवाइज पे सब्सक्राइब गर, pay a small little fee and subscribe for a month होइन। फ्युचर त्यतातिर गइरहेछ नि त होइन। What you think is actually going to happen? Do you think people really want to pay for news?
Now, this is a bit difficult question as of now. तपाईँको जस्तै अब बाहिरतिर पे वाल्सहरू राख्छ, तपाईँलाई थाहा छ, होइन? अब पे वाल्सहरू राखेर पनि चलिरहेको चाहिँ देखिरहेको छु अलिअलि मैले कि जस्तै मलाई पनि अब इन्ट्रेस्टिङ लाग्छ यो स्टोरी, ओहो यो त खतरा गरेछ भनेर क्लिक गऱ्यो, पे वाल राख्दैछ कि।
छ एउटा
अब त्यो पे गरेर स्टोरी पढ्ने समाज हो कि होइन कि त्यहीँनिर कुरा आउँछ। हेर्नुहोस्, अब यो होइन, अब यो धेरै यो आखिर त्यही कुरा त होला नि, के पढ्ने किन टाउको दुखाउने सबै चिजहरू त्यही कुरा त होला नि भन्ने ह्याक्निड कुराहरूको कुरा छ भने I think that's gonna fail है, that's gonna fail. अनि तपाईँ त्यही त्यसपछि अनि अब के गर्ने त भन्ने कुरामा मिडियालाई गाह्रो छ हेर्नुहोस् अघि। तर त्यो रियलाइजेसन त्यो सोसाइटीमा त्यो छ भने चाहिँ त्यसले सायद अलिकति होइन हामीलाई चाहिन्छ त्यस्तो कुरा पनि भनेर भन्ने हो। अब यसमा मैले तपाईँलाई सायद अब यो कति कुरा हामी पहिला गरि पनि सकेको छु होला, मैले पछि हेर्नु होला होइन। मैले चाहिँ अब यसलाई ब्रडली दुईवटा कुरा भन्ने गरेको छु कि एउटा चाहिँ इभेन्ट बेस्ड र इस्यु बेस्ड हगि। अब इभेन्ट बेस्ड स्टोरिजहरू हो भने सबैले अझ सबैले गर्छ, सोसियल मिडियाले पनि गर्छ हेर्नुहोस्, त्यही नै गर्छ। अब जस्तै अस्ति आगलागी भयो फर इक्जाम्पल भनौँ न, अहिले भइरहेको छ नि त आगलागी, फरेस्ट फायर्स, तपाईँको त्यो इभेन्टको हिसाबले हेर्नुहुन्छ भने सोसियल मिडियाले त्यो स्टोरी त्यो बिँडो थामेको छ होइन। पिपल are constantly होइन सेयरिङ that. Media हाउसेसहरूले खासै गरेको म देख्दिनँ, कसै कसैले गर्नुभयो होला, तर धेरै सोसियल मिडियाले नै गरेको छ त्यो होइन। पाल्पाको डाँडामा यस्तो भयो, कञ्चनपुरमा यस्तो भयो, यहाँ शिवपुरीमा यो भयो, भक्तपुरमा यस्तो भयो होइन। अब कुरा के आउँछ भनेदेखि हेर्नुहोस्, म त्यही भन्छु कि अब त्यो जर्नलिजम हो त।
फेक न्युज भन्ने वर्ड यहाँ पनि खुब चलेको छ, I'm sure हजुरले हेर्नु भएको छ होला होइन। What's actually happening around the world के मैले हाम्रो मात्र कन्भर्सेसन गरिनँ होइन, कति देशमा त अहिले चुनाव छ, कति देशमा कुनै देशमा चुनाव छ, कुनै देशमा चुनाव आउन लाग्छ, ठुल्ठुला डेमोक्रेसिजहरूमा होइन। यसले कतिको चाहिँ ट्याम्पर गर्छ जस्तो लाग्छ हजुरलाई अकाउन्टेबिलिटीलाई पनि?
Fake news is a huge issue definitely. अब त्यसमा अगेन अब ब्रडली तपाईँको अब कुनै मान्छेले डेलिबरेटली नगरेर चिप्लेको भन्छौँ नि हामी, चिप्लेको के त्यो कहिलेकाहीँ फस्छ मान्छेहरू, रिपोर्टर्सहरू अथवा चाहिँ सोसियल मिडियाकै मान्छेले त्यस्तो नियत नराखिकन पनि त्यहाँ बिग्रिन्छ कुरा होइन। अब त्यो पनि तपाईँको फेक न्युजको रूपमा आउँछ, त्यसलाई ए यो त भएन, यो गल्ती आयो भनेर होइन। अब कतिपय कुरामा डेलिबरेटली पनि यो एकदमै नियतवश नै त्यो गरिन्छ, त्यो तपाईँको ठुलो इस्यु छ हेर्नुहोस्। त्यो वास्तवमा भन्यो भने मान्छेले गरेको हो। यसमा चाहिँ म तपाईँलाई अलिकति बिगर पिक्चर देखाइदिन्छु है। मान्छेले अहिले धेरै मान्छेहरूको हात हातमा यो चिज भएको हुनाले चाहिँ ए यो त बर्बादै हुने भयो फेक न्युज चाहिँ, अब त्यसले हाल्यो उसले हाल्यो होइन, कट एन्ड पेस्ट गरेर कहाँको चाहिँ अब 3 वर्ष अगाडिको घटना ल्याएर आजको घटना पिक्चरबाट देखाइदिन्छ, अनि यो त 3 वर्ष अगाडिको फोटो हो भनेर कुन चाहिँले हाल्छ फेरि होइन। त्यो चाहिँ तपाईँको अहिले मान्छेको इन्डिभिजुअल लेभलमा आयो हेर्नुहोस्। तर तपाईँले इतिहास हेर्नुभयो भने फेक न्युज भनेको तपाईँले प्रोपागान्डा भन्ने वर्ड सुन्नुभयो होला नि होइन, प्रोपागान्डाकै एउटा चाहिँ स्वरूप हो कि हो कि। अब उही मान्छेले गर्दाखेरि चाहिँ प्रोपागान्डा भएन, अब त्यो फेक न्युज भन्ने टर्म दियो। तर पहिला पहिला तपाईँको शक्ति केन्द्रहरूले, पावर्स that be भन्छन् नि, उनीहरूले पनि फेक न्युज गरेका हुन् नि त कतिपय ठाउँमा होइन। जे चिज भएको त्यो नदेखाउने, ठ्याक्क उल्टा कुरा भन्ने होइन, अथवा त्यसलाई स्पिन डक्टर्सहरू राखेर। Who were the spin doctors? Fake news people होइन। उनीहरूले स्पिन गरेर देखाइदिन्छ त्यो स्टोरीलाई होइन, स्पिन गरेर। सो हेर्नुहोस्, अब फेक न्युज भनेको नयाँ चिज चाहिँ डेफिनेटली होइन, पुरानै कुरा हो, टर्म नयाँ हो।
पुरानै कुरा हो, टर्म नयाँ हो।
र खालि फरक कहाँतिर भन्दाखेरि तपाईँको अहिले हात हातमा यो छ, हात हातमा यो भएपछि तपाईँको के भइदियो भनेदेखि सबैलाई सजिलो भएको छ अब होइन। त्यहाँ कसैले गर्न खोज्यो भने, र फेरि त्यो मैले भने नि त्यो एउटा सबैले यो नियतवश गरेको भन्दा पनि त्यो I think they really want to plunge into it के मसँग यो छ म हालिदिइहाल्छु भनेर त्यो देख्छु कि म त्यो हो कि त्यो एकदमै त्यो जिल चाहिँ होइन प्रेजेन्स देखाउनु खोज्यो मान्छेले, त्यो आफ्नो नाम केही नभए पनि केही काम गरे जस्तो है, यो फोटो राख्यो भने पनि मान्छेले हेर्छन् होइन, मैले केही काम गरेँ मैले देखाइदिएँ भने जस्तो है, त्यो बाटो पनि छ।
पहिला सिपमा मैले पुरानो पुरानो आर्टिकल्सहरू पढ्दाखेरि चाहिँ, पुरानो पुरानो कुराहरू पढ्दाखेरि चाहिँ जब कुनै नयाँ संसार खोज्न गइन्थ्यो नि, यो भेन्चरिङ इन्टु the unknown हुन्थ्यो नि त होइन।
हो हो
It can be here or कुनै साइफाई मुभीमा गर्दाखेरि होइन, कुनै सिपले चाहिँ गएर venturing into the unknown into the universe भने जस्तो त्यो एउटा एकदम अननोन र ल्यान्डिङ चाहिँ गर्न टाइम लाग्ने ठाउँ बेलामा चाहिँ हामी छौँ।
हो हो, त्यही भने तपाईँले भने नि सङ्क्रमण भनेको त्यही हो हेर्नुहोस्। तर अनिश्चितता चाहिँ छ कि कहाँ जान्छ। र अब जसले यो क्रिएट गर्यो उसैलाई पनि they are testing their own medicines हेर्नुहोस् है। अब त्यो उनीहरूले कतिपय कुराहरू यसरी यस्तो आउट अफ कन्ट्रोल चाहिँ स्पाइरल आउट अफ कन्ट्रोल हुन्छ भन्ने सायद सोचेका थिएनन् होला है, उनीहरूलाई पनि गाह्रो छ। तर अब The thing is, you'll have to live with it है, you'll have to master the art. अब त्यो चिजमा तपाईँले ट्रायल एन्ड एरर गर्दै जाने हो। अब यो होल चिजमा चाहिँ कुरा कहाँ आउँछ भनेदेखि तपाईँको लेभल अफ अवेरनेस, तपाईँ कति अलर्ट हुनुहुन्छ यो चिजहरूमा भन्ने कुरा हो, होइन? तपाईँलाई कसैले माध्यम बनाएर दियो and you are like super excited about it and you are like wow भनेर तपाईँले त्यो युज गरिरहनु भएको छ, तपाईँलाई फाइदा पनि भयो होला। तर त्यो चिज किन बनाइयो, के का लागि बनाइयो, कसको हितका लागि बनाइयो भन्ने कुराहरूतिर अब डेफिनेटली अब everybody will not be able to do PhDs त्यसमा बसेर, होइन? तर अलिकति सोच्न सक्ने त्यो समाज पनि हेर्नुहोस्, त्यहाँनिर पनि कुरा आउँछ है, यो चिजहरू के हो, किन बनाइयो, के का लागि बनाइयो भनेर। जस्ट because like त्यसलाई प्रमोट गरियो, मार्केटमा ल्याइयो, अब हामी एडभर्टिजमेन्ट्सहरू हेर्छौँ पियर ग्रुप्सहरूमा, ए त्यसले यसो गरेछ, उसले यसो गरेछ भनेर, अनि हामी पनि we jump into that, होइन? मलाई लाग्छ त्यो कन्सियसनेस, जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु म, कतिपय नर्डिक कन्ट्रिजहरूमा आजभन्दा तपाईँको 20 वर्ष अगाडि नै मान्छेहरू मलाई के भन्थ्यो भनेदेखि मान्छेको घरमा टेलिभिजनै थिएन है, अनि टेलिभिजन कुरा गऱ्यो भने उनीहरू टुवा परेर हेर्थे, ए त्यस्तो छ, त्यस्तो रहेछ, त्यस्तो देखायो भने जस्तो गरेर। अनि उनीहरू चाहिँ खालि कि त रेडियो सुन्ने कि किताब पढ्ने, होइन, त्यो सोसाइटी हो कि। अब त्यो किन गरे त उनीहरूले? उनीहरूले के, could they not afford television sets, होइन? त्यो त होइन। उनीहरूको त्यो उनीहरूले भनौँ न समग्रमा चाहिँ कुरा बुझे के, चोइस तपाईँले चुज गर्ने हो। तपाईँलाई कुनै कुरा दियो भन्दैमा तपाईँले त्यसलाई हाम फालेर लिएर चाहिँ अनि त्यसपछि you ruin your own life, होइन? आफ्नै जुन तपाईँको सराउन्डिङ हो, एटमोस्फियर हो, त्यो गर्ने कि के गर्ने भन्ने कुरा हो, हेर्नुहोस्। अब त्यसमा अब फेरि अगेन अब आदर्शवान भएर चाहिँ सबै कुरा म बहिष्कार गरेर बस्छु भनेर पनि हुँदैन। समाज हो, सोसाइटी हो, इकोनोमी हो, तपाईँ बाँच्नै पर्छ कतिपय कुराहरूमा, होइन? अब आजको उसमा डिजिटल म केही पनि गर्दिनँ भनेर तपाईँ सक्नुहुन्न कतिपय उसमा सेटअपमा। त्यस कारणले it's a challenge. I think you have to juggle.
Last thing in this topic, authenticity भन्ने एउटा हुन्छ नि। हिजो भर्खर पनि यसैको बारेमा लामो कन्भर्सेसन भइरहेको थियो, जहाँ चाहिँ पहिला कस्तो त्यही त जहिले पनि फेरि यो बुढो मान्छे स्टाइलको कुरा हुन लाग्यो होइन। पहिला दुई तिन थोक हेरेँ ठ्याक्क बुझिहालिन्थ्यो कि ओके ल यो अथेन्टिक हो भनेर होइन। सुने पनि त्यही थिएँ मैले होइन, मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि ठिकै छ यो एउटा एन्टिटीमा चाहिँ सुनिसकेपछि चाहिँ ल अथेन्टिक हो भन्ने हुन्थ्यो। अहिले अथेन्टिसिटीमा पनि त एउटा प्रश्न चिन्ह त छ नि त नि, what is authentic and what's not authentic, what's real and what's not real, what's fake and what's not fake होइन।
हो
मान्छेले त्यो एउटा भनौँ न अलिकति भिजिसकेपछि अलिकति थाहा त हुँदो रहेछ अनएक्सपिरियन्सलाई होइन। Somebody who's 18 year old for example होइन, उसले कुनै टिकटक त ल छैन यो देशमा होइन, कुनै रिलमा कतै केही कुरा देख्यो भने उसले त विश्वास गर्ने भयो नि त नि।
हो,
उसले गएर डबल चेक गर्नु ठाउँहरू कुन त
कुन त हेर्नुहोस्, त्यो पनि अब वास्तवमा भन्यो भने त्यो पनि ठुलै कुरा छ। त्यो अब तपाईँले यहाँ त कुरै छोड्नुहोस्, डेभलप वर्ल्डमा पनि एकदमै प्रब्लम।
वर्ल्डमा पनि छ नि।
जस्तै भनौँ न, डेभलप वर्ल्डहरूमा तपाईँको चुनाव भइरहेको छ, होइन? अब मैले अहिले हेरिरहेको छु एउटा कुनै देशको मैले हेरिरहेको थिएँ। अब त्यहाँ के भइदियो भनेदेखि ब्याङ्क एउटा ठुलै मान्छेले चुनावमा मैले यो इन्ट्रोड्युस गर्न लागेको छु, यो कारणले प्रत्येक घरबारमा यति पैसा सिग्निफिकेन्ट अमाउन्ट चाहिँ वर्षेनी सेभ हुन्छ भनेर उसले ल्यायो, त्यो डेटा ल्यायो। त्यो डेटा सही थियो, हेर्नुहोस् त्यो डेटा म यसमा ट्याक्स यो यस्तो गर्छु अनि यति गरेर म यसरी चाहिँ गरेर प्रत्येक परिवारमा यति पैसा तिमीहरूको बच्छ। भेरी डाइरेक्ट मेसेज, एकदमै स्ट्रेट फरवर्ड है। वा, यो त राम्रै कुरा हो भन्ने भयो। पछि अनि यसो हेर्दै जाँदाखेरि अर्कोले ल्यायो कुरा, त्यो सही हो, त्यसमा कुनै गडबड छैन, उसले सही कुरा बोलेको हो, तर उसले त्यहाँ चाहिँ घटाउँछु भनेर यति जोगाउने भनेको छ, तर यहाँ चाहिँ फेरि बढाउँछु भनेर बढाएको छ है। फेरि यो बढाएपछि अनि त्यसपछि if you consider that त्यो बढाएपछि तेरो चाहिँ सेभिङ यति मात्र हुँदो रहेछ भनेर तपाईँको झन् झन् तपाईँको 90% घटाएर देखाइदियो। हेर्नुहोस् है, यो डेभलप्ड वर्ल्डको कुरा हो। अब तपाईँले भने जस्तै त्यो ब्याम्बुजलिङ भन्छ कि, ब्याम्बुजल गरिदिने होइन, एउटा कुरा देखाइदिने पार्सियल स्टोरी, अनि त्यहाँ देखाएर त्यसपछि ओहो भने जस्तो, अनि अर्को स्टोरी हेऱ्यो भने ए यस्तो पो रहेछ भने जस्तो। त्यो च्यालेन्ज म्यासिभ छ त्यो। अब हेर्नुहोस्, अब त्यो के हो त अब भन्दाखेरि त्यही हो, यो त it falls on the shoulders of audiences. अब उनीहरूले हेर्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ। अब त्यो होइन मसँग गर्ने टाइम छैन भन्यो भने then okay, it's your choice if you want to live, होइन। अब त्यो हिसाबले इग्नोरेन्सै म अँगालेर बस्छु भन्यो भने त्यो चोइसको कुरा हो।
होइन? इग्नोरेन्स is bliss पनि भन्छन् नि त मान्छे। कति मान्छेले त्यो अप्ट गर्छन्, अब म त्यसमै खुसी छु, मलाई चाहिएको छैन, टाउको दुखाइ गर्नु परेको छैन भनेर भन्छन् भने ठिकै छ।
त्यो त जुनै जुनै देशमा गए पनि, जुनसुकै ठाउँमा गए पनि त्यो त जहिले पनि त्यही नै हो नि, होइन? तर फ्री फ्री हिसाबले गर्न पाउने चाहिँ त्यो समय चाहिँ आजको दिनमा के डिजिटलको साथीहरूको हातमा बस्यो त त्यो त्यसको मतलब because resources पनि धेरै चाहिँदैन र जे छ त्यही देखाइदिन पनि मिल्यो। त्यो पनि एउटा रिस्क पनि हो, रिवार्ड पनि हो त डिजिटलको।
अब डिजिटलको डेफिनेटली त्यो होमवर्क, त्यो अब हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ भयो। मैले अघि भने तपाईँलाई, हरेक व्यक्तिले त्यो सबै रिसर्च गरेर बस्न सक्ने स्थिति त हुँदैन। So there is a scope. त्यो स्कोपलाई तपाईँले भन्नुभएको त्यो डिजिटलवालाले, त्यो युट्युबवालाले, एकछिनलाई मानौँ न, होइन, उसले म चाहिँ यो I'll cut the crap, होइन, म I'll give you the substance, के हो यो, what is it all about, होइन भनेर त्यहाँ डिलिजेन्टली उसले काम गरेर पस्क्यो भने चाहिँ डेफिनेटली त्यसले it works, होइन? तर कुरो कहाँ आउँछ भनेदेखि तपाईँको अब त्यो गर्नलाई पनि एउटा डिसिप्लिन हो। बेसिक कुराहरू त थाहा पाउनु पऱ्यो, बेसिक कुराहरू प्र्याक्टिस गर्नु पऱ्यो। त्यहाँ पनि तपाईँको अलिकति कोड अफ कन्डक्ट कुरा त आउँछ। हेर्नुहोस्, अब तपाईँ just because you have your own thing, म अब जे पनि गर्छु भनेर त भएन, होइन?
हो।
हामीलाई एउटा ट्रेनिङको क्रममा चाहिँ के देखाइएको थियो भनेदेखि तपाईँको एकजना युट्युबरले आफ्नो कोठामा बसेर पछाडि उसको कोठाको ब्याकग्राउन्डमा लुगा सुकाएको छ कि, लुगा ड्राई गरेको छ, धोएको लुगा सुकाएको छ, त्यो लुगा त्यहाँ छ, तर उसले कुरा गरिरहेको छ, होइन? तर उसले यस्तो कुरा गरिरहेको छ र त्यो साइड स्क्रिनमा उसले जे जे कुरा देखाइरहेको छ र फ्याक्ट्स, फिगर्स, भिजुअल्स भयोभरको सबै चिजहरू, इलस्ट्रेसन्सहरू छ। People don't mind त्यो लुगा, होइन, के त्यो लुगा गरेर बसेको होला, होइन, त्यसको टाई सुट खै, होइन, just wearing a T-shirt. तर उसले जे दिइराखेको छ, जे कन्टेन्ट दिइराखेको छ, जे विषयमा दिइराखेको छ, त्यो चाहिँ wow, okay, this is interesting, होइन? त्यो चाहिँ डेफिनेटली यस, त्यो अस्त्र डिजिटलको चाहिँ तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने त्यो भ्याक्युम जुन क्रिएट भएको छ, यो जुन यो नोइजेस, यो हल्लामा, यो हल्लाको के अर्थ, यो हल्लालाई कसरी बुझ्ने भन्ने कुरामा बुझाइदिने मान्छेको लागि चाहिँ मार्केट आएको छ।
भेटरन लेगेसी मिडियाको साथीहरू पनि आजको दिनमा चाहिँ डिजिटलमा आउनु भएको छ, आउनु भएको छ, आउँदै हुनुहुन्छ धेरैजना, होइन? Things I know, I don't wanna say right now, होइन? What do you think about that? नेपालको कन्टेक्समा कुरा गर्दाखेरि, होइन, कतिजना साथीहरू भेटरन ए या त्यो युट्युबे भन्ने साथीहरू पनि आज चाहिँ त्यही युट्युबमा आउनु भएको छ, होइन? कुडोस टु देम। त्यो गर्न पनि फेरि ठुलो आँटै चाहिँदो रहेछ, होइन, मैले बुझेअनुसार एक दुईजना साथीहरूबाट, होइन? किनभने त्यो नयाँ डेभलपिङ कुरालाई समेट्न पनि त्यो कहिलेकाहीँ त त्यो चेन्जलाई त चेन्ज त बडो ठुलो गाह्रो काम हो नि, होइन? म त एकदम थम्स अप दिन्छु, कुडोज दिन्छु साथीहरूलाई, होइन?
बहुत बहुत गाह्रो हो।
What you think about that?
होइन, हेर्नुहोस्, अब त्यो तपाईँको त्यो एक त त्यो भर्सटालिटी हो अघि, भर्सटालिटी हो, एडप्टेबिलिटी पनि हो, तपाईँले बुझ्नुभयो अब के गर्नुपर्छ भनेर। र अर्कोतिर तपाईँको जुन मिडिया हाउसेसहरूको चुनौती, पहिला पहिला पनि गफ हुन्थ्यो कि अब हाम्रो साथीभाइहरूसँग म यहीँ हुँदाखेरि पनि, अनि मलाई कसै कसैले सुनाउँथ्यो, अब होइन, एउटा रिपोर्टरको, एउटा जर्नलिस्टको त के स्टेक भयो र, साउको त स्टेक हुन्छ नि त, साउको त्यत्रो पैसा लागेको हुन्छ भनेर मलाई भन्थ्यो।
हजुर।
अनि मैले चाहिँ के भन्थेँ भने होइन, त्यो ठिकै होला, तर म चाहिँ कसरी हेर्छु भनेदेखि साउको स्टेक छ अहिले, साउको स्टेक चाहिँ जर्नलिजममा छ अहिले, भोलि अब कुनै केमा अब चाहिँ अब ढुङ्गा गिट्टीमा होला, पर्सि अब कुनै केमा होला, होइन, त्यो चेन्ज हुन्छ साउको अघि। र त्यसमा मैले जजमेन्ट पास गरेँ होइन, त्यो गुड ब्याड एन्ड त्यो व्यापारीले गर्ने त्यही नै हो, इन्भेस्टमेन्टको कुरा हो, फाइदा हेर्ने कुरा हो। तर जेन्युन जर्नलिस्टको स्टेक त छ त्यहाँ, उसले जर्नलिजम गर्छु भनेर आएको हो, होइन? कतिपय केसमा उसले चाहिँ अरू अपर्च्युनिटिजहरूलाई त्यागेर अथवा चाहिँ आएकोलाई पनि नलिएर म बस्छु, म यही गर्छु, मेरो तपस्या यो हो भनेर भने होला। त्यस कारणले उनीहरूको स्टेक त छ। त्यस्तो स्टेक भएको मान्छेहरूको लागि चाहिँ मलाई लाग्छ यो माध्यम डिजिटल चाहिँ यस डेफिनेटली अब कुनै साउको अथवा कुनै मिडिया हाउस चाहिँ गुहारेर हेरेर बस्नुपर्ने छैन, होइन? तर त्यसो भन्दैमा फेरि हेर्नुहोस्, अब त्यो सबै अब आयो त्यसो भए त त्यही त रहेछ नि भन्ने चाहिँ होइन है। फेरि त्यो च्यालेन्ज होइन, त्यो अघि मैले भने जस्तो त्यो के केटर गर्ने, चाहिएको के छ, होइन, ग्याप के छ, कस्तो मार्केट हो, कस्तो कुरा चाहिँ जान्छ भन्ने कुरा, त्यो चाहिँ अब तपाईँको त्यो स्टडी त्यो कुराहरू हुन्छ। र कतिपय केसमा स्मार्ट मान्छेहरूले चाहिँ हेर्नुहोस्, खालि अब त्यो एसओई युज गरेर तपाईँको एसइओ भन्छन्, सर्च इन्जिन अप्टिमाइजेसन भन्छन् होइन, त्यो युज गरेर खालि त्यो नगरेर क्रिएट गर्ने के तपाईँको कन्टेन्ट, कसैले सोच्दै नसोचेको कुराहरू निकालेर त्यसप्रति मानिसहरूलाई ल्याउने, this is what you know, this is यो पनि छ है भनेर, ओहो यो त थाहै नपाएको चिज रहेछ भनेर त्यो पनि गर्छन् स्मार्ट मान्छेहरूले, गरिरहेका छन् होइन। त्यस कारणले यस, अब तपाईँले भन्नुभएको to answer your question, definitely त्यो मिडिया हाउस भन्दा बाहिर निस्केर आफै केही गर्छु भन्ने छ, माध्यम चाहिँ छ, माध्यम भयो, तर के पस्किने कन्टेन्ट के हो, कन्टेन्ट के हो। र त्यहाँ अगेन म भन्छु हेर्नुहोस्, त्यहाँ पनि त्यही हो कुरा, त्यहाँ तपाईँले फेरि त्यही अब इभेन्ट बेस्डमै बढी बढी जानुभयो भने चाहिँ then what you'll do is you'll be flocking together with the same group, non journalistic जुन सोसियल मिडिया युजर्सहरू हो उनीहरूसँगै तपाईँ you'll be flocking with them. तर त्यो होइन नि त, कुरो के हो भने बियोन्ड that. ठिक छ, आगो तपाईँहरूले आगो देखाइदिनु भयो, thank you very much. अब त्यो आगोको कथा के हो त, यो हो आगो कथा भनेर ल्याउनु पऱ्यो त्यो कुरा अब बाहिर होइन, झन् जानु पऱ्यो।
झन् डिटेलमा, झन् डेप्थमा। इन्ट्रेस्टिङ नवीन दाइ, it's a very interesting time के हुन्छ नि। यो कुर्सीमा बसेर कन्भर्सेसन गर्दाखेरि पनि it's very interesting कि, किनभने हरेक दिन नयाँ नयाँ कुरा आइरहेछ कि होइन।
एक्ज्याक्टली।
हामी इमेजिन दाइ, हामी होइन, when we sit after 30 years, give or take होइन, अलिकति हड्डी अलिक एक्स्ट्रा दुखिरहेको हुन्छ होला होइन, and we'll be talking about a new time के, a new era most probably हुन्छ नि होइन।
exactly.
त्यो कस्तो कस्तो इन्ट्रेस्टिङ टाइममा छौँ कि हामी हुन्छ नि, and even listening to you on this के हुन्छ नि, it's such a interesting time कि। अब क्रक्सतिर आउन त त्यसो भए होइन, कहाँबाट सुरु गर्यो त दाइ?
ओके।
त्यसको मतलब यति धेरै स्टोरी अनफोल्ड भएको छ होइन, रिसेन्ट डेभलपमेन्टबाटै गरौँ न होइन, हजुरको ट्राभल प्लानबाट सुरु गरौँ न, अलिकति टच बेस गरौँ, यो त्यति पाइयो नि होइन।
हजुर हजुर।
कहाँ जानुभएको थियो भन्नु त यो ट्रेक?
म अहिले चाहिँ अब सजिलो ट्र्याक हेर्नुहोस्, यो अब सजिलो भन्नाले एक दिनको चाहिँ गाह्रो थियो, अलिकति भर्टिकलै थियो, तर छिट्टै पुगिने ठाउँ। यो चाहिँ अन्नपूर्ण रिजनमा सिक्लेस गाउँबाट चढेर माथि त्यहाँ चाहिँ कापुचे भन्ने एउटा ताल बनेको छ नयाँ। अब स्थानीयहरूसँग कुरा गर्दाखेरि चाहिँ 30 वर्ष अगाडिसम्म त्यो थिएन, 30 वर्षभित्रमा त्यहाँ त्यत्रो ताल बन्यो। ओ that's me, यस, त्यो ताल हो, हो त्यही ताल हो छ चाहिँ त्यहाँ होला अब घुमघाम गरेको फोटोहरू।
त्यो ताल होइन त? अरू फोटो छ, स्क्रोल गर त। ओ वा, यो कति वर्ष तानतुन? 30 इयर्स?
उनीहरूले भनेको अनुसार चाहिँ 30 वर्ष अगाडि, अब मैले त्यहाँबाट त्यो ऱ्यान्ट पनि गरेको छु होइन, त्यहाँ चाहिँ भेडा यो गोठालाहरूले तपाईँको भेडा बाख्रा चाहिँ त्यहाँबाट लग्ने बाटोमा पहिला, अनि त्यो पारीको जङ्गलमा लगेर चराउने, उतापट्टि लगेर अघि
अर्को हेर न। ठिक छ, गो ब्याक त। पहिला जङ्गल भने यता राइट ह्यान्ड साइडको हो हो
यता राइटतिर जङ्गल छ, पहाड हो तर पहाडमाथिको जङ्गल छ नि त, भेडा बाख्राहरू त्यहाँ लग्ने है। अब अहिले हेर्नुहोस् त्यहाँ क्रस गर्ने स्थिति छैन होइन। अब मेरो उसमा चाहिँ उनीहरूले भन्दाखेरि यो ताल एकातिर चिन्ताको विषय भयो होइन, यसरी भयो ऱ्यापिडली अब बन्यो, अब के हो कसो हो भन्ने, अनि एभालान्चेस पनि त्यहाँ आइरहन्छ, फसिरहन्छ त्यो तल कि।
हो,
अनि मेन चाहिँ मान्छेहरूले यो चाहिँ एभालान्च टुरिज्म पनि बनाएको छन् कि एभालान्च हो, अनि मान्छेहरू त्यो चाहिँ एभालान्चमा परेर अलिकति सेफ उसमा बसेर त्यहाँबाट हेर्ने भनेर हेर्ने।
यसको एकदम त्यो भिडियोहरू आउँछ नि यो ठाउँको एभालान्चको होइन,
तर मेरो चिन्ताको विषय चाहिँ हेर्नुहोस्, त्यहाँ त्यो पहाडमाथि जुन अब त्यो ग्लेसियर भनेर मलाई एक्ज्याक्टली पिन पोइन्ट कसैले मलाई कन्फर्म गर्नु सकेन, तर त्यो पाथ चाहिँ एभालान्चको पाथ हो भनेर भनेको छ कि।
त्यो ग्लेसियर हो त त्यो? ओके,
र त्यो चाहिँ आइस र स्नो त्यहीँबाट झर्छ, त्यहाँबाट माथिबाट त्यहाँ झर्छ, त्यहाँबाट तल आउँछ है। तर मेरो चिन्ताको विषय चाहिँ अपार्ट फ्रम the लेक, त्यो माथि माथि त्यो पहाडमा सेतो सेतो देखिन्छ नि धर्सा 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 जस्तो, उ त्यो हो, लेफ्ट, यता लेफ्टतिर जानुहोस् त, अलिकति लेफ्टतिर हो, त्यहाँ देखियो नि, त्यहाँ फ्रेस खसेको जस्तो।
माथि हो हो हो,
त्यो चाहिँ मेरो चिन्ताको विषय हेर्नुहोस्। अब मैले बुझ्दाखेरि रक फल्स हो कि, रक फल्स चाहिँ अब एकदमै बढ्न थालेको।
किन?
अब रक फल्स भनेको हेर्नुहोस् पहिला पनि नहुने होइन, पहिला पहिला पनि रक हिमालय रिजनमा रक फल्सहरू चट्टानहरू खस्ने गर्थे। जस्तै आजभन्दा तपाईँको 2014 वर्ष 14 सालमा 2014मा जब सेतीमा ठुलो बाढ आएर मान्छेहरू पनि मरे, तपाईँलाई याद छ होला, त्यतिखेर ठुलै घटना भएको थियो होइन, विदेशीहरू पनि मरे, हट स्प्रिङमा बसेर बसेर विदेशीहरूलाई बगाए होइन, त्यो चिजले बगायो, त्यतिखेर पनि रक फल्स भएको हो कि। तर अहिलेको तपाईँको प्रब्लम चाहिँ के हो भनेदेखि यो जुन हामी मेल्टिङका कारण, मेल्टिङ भएर ग्लासेसहरू पग्ले भन्छौँ, हिमतालहरू ठुलो बन्दै गए, कतिपय ठाउँमा हिमताल फुट्न थाल्यो भन्ने कुराहरू भयो होइन, त्यो त हामीले सुन्ने राखेको कुराहरू भयो। तर मलाई सोध्नुहुन्छ भने मेरो चिन्ताको विषय अझै बढेर कहाँनिर पुगेको छ भनेदेखि यो जुन तपाईँको पहाडको हिउँ, स्नो र आइस, एक त स्नो एक्युमुलेसन हुन नपाउने, त्यो तपाईँको स्नोफल धेरै नभएर, र अर्को चाहिँ भएको अलिअलि भएको एक्युमुलेसन भएर जुन आइस भएर बसेको छ त्यो आइस पनि छिट्टै पग्लिने। त्यो भएपछि के हुन्छ त भन्दाखेरि एउटा घरमा सिमेन्टको काम जे हो नि, सिमेन्टले तपाईँको इँटा ढुङ्गालाई जोडेर राख्छ नि, त्यसरी नै पहाडमा त्यो स्नो आइसले त्यहाँको चट्टान, त्यहाँको माटो, त्यहाँको जे जे छ त्यहाँको भूगोललाई इन्ट्याक्ट बनाएर राख्थ्यो। अब तपाईँको त्यो स्नो आइस नै पग्लेपछि त्यो होल चिज तपाईँको खस्न थाल्छ है। कतिपय ठाउँमा पहाडै खस्छ। जस्तो 2 वर्ष अगाडि चमोलीमा के भयो, चमोली डिजास्टर भन्छौँ हामी इन्डियाको उत्तराखण्डमा, त्यत्रो तपाईँको खसेर हाइड्रो पावर स्टेसन्सहरू बगायो, 200 जना नेपाली कामदारहरू मरे कि।
सबै हो।
त्यसरी पहाडै आउने के, पहाडको ठुल्ठुलो पार्टै आउने। त्यो अघि देखाएको फोटोमा पनि त्यो चिन्ता उनीहरूले मलाई त्यो भने त्यो एकदमै बढिरहेछ त्यो हो कि। त्यो चाहिँ हेर्नुहोस्, अब हाम्रो होल रिजनमा मेरो चिन्ताको विषय चाहिँ त्यो हो कि पहाडै आउँछ हेर्नुहोस्। एन्ड this is happening, यो यहाँ मात्र होइन, एन्डेसमा पनि भइराखेको छ, आल्प्समा पनि भइराखेको छ है। अब हिमालयमा नहुने कुरै भएन होइन। अब त्यसको कारणले हामीले हेर्नुपर्ने अब सेटलमेन्ट्स कहाँ छ होइन, र त्यसले ड्यामेज कहाँ कहाँ पुर्याउँछ, किनभने त्यो खालि खसेर तल झर्ने भए त हुन्थ्यो, त्यसले तल झरेर तपाईँको नदी रोक्छ, नदी त्यसपछि ताल बन्छ, ताल फुट्छ, अनि के के हुन्छ त्यो आफ्नो ठाउँमा छ कि। त्यो जुन त्यो डेब्री फ्लो भन्छ कि पानी मात्र आउने होइन कि तपाईँको, अब तपाईँको त्यो लेदो है, त्यो तपाईँको त्यो सोइल, त्यो ढुङ्गा, त्यो माटो, अनि बाटोमा भेजिटेसन भेटायो भने त्यो रुखहरू सबै बगाएर त्यसको फोर्स झन् बर्बाद, त्यसले बाटोमा केही पनि रोक्दैन, राख्दैन, सबै लगेर जान्छ, त्यो डेब्री फ्लो भन्छ। त्यो हामीले अफगानिस्तानमा पनि देखिराखेका छौँ, पाकिस्तानमा देखिराखेका छौँ, इन्डियामा अघि अस्ति तपाईँको सिक्किममा जे भयो होइन, अब नेपालमा पनि, भुटानमा। त्यस कारणले यो निकै चिन्ताको विषय छ। हेर्नुहोस्, मैले अब यो स्केयर मङ्गरिङ गरेको होइन। र अस्ति भर्खरै मैले एउटा स्टोरी गर्दाखेरि एकातिर तपाईँको त्यो दुईवटा कुरा चाहिँ मैले तपाईँलाई भनिहालौँ। एकातिर स्नो मेल्ट भएर, आइस मेल्ट भएर त्यो स्थिति, भूगोल नै अस्थिर, पहाडै तल आउने अब होइन, खालि तपाईँको त्यो अलिअलि ल्यान्डस्लाइड जाने होइन, पहाडको चङ्कै तल आउने एउटा खतरा त्यो। अर्को खतरा तपाईँको मैले यो हिमाचल प्रदेश र उत्तराखण्डमा ठुलै बाढी आएर अस्ति धेरै मान्छे मरे, त्यसपछि के हो त्यो यसको बृहत तस्बिर भनेर बुझ्न खोज्दाखेरि के पाएँ भनेदेखि रेनफल चाहिँ now it has started raining where it used to only snow in the past. जहाँ पहिला जुन हाइटमा खालि हिउँ पर्थ्यो, पानी पर्थेन, त्यहाँ चाहिँ अब पानी पर्न थाल्यो।
पानी पर्
त्यसो भनेर अब मैले सगरमाथाको टुप्पोमा पनि पानी पर्न थाल्यो भने होइन, तर त्यो पानी पर्ने हाइट चाहिँ बढ्दै बढ्दै गयो। अब एकातिर तपाईँको स्नो र आइस मेल्ट भएर यसै अस्थिर त्यो ठाउँ, झन् त्यहाँ पानी छिरेर, पानीले त बरत पार्छ नि तपाईँको, भित्र छिरेर त्यसले फेरि जा निस्कि, निस्किहाल निस्किहाल भनेर सबै चिजलाई झन् निकालिदिन्छ। त्यो हो कि त्यो स्टोरी चाहिँ मैले तपाईँको अगेन विभिन्न ठाउँमा अफगानिस्तान, पाकिस्तान होइन, र यहाँ चाहिँ अनफर्चुनेटली मैले अब यहाँको अथोरिटिजसँग बुझ्नु खोज्दाखेरि यी बाँकी देशहरूबाट मैले डेटा चाहिँ पाएँ, यहाँ डेटा छैन, there is no data on that कि मैले उहाँहरूलाई यो रेनफल कहाँ कहाँ पुग्यो देखाउनु पऱ्यो मलाई भन्दाखेरि उहाँहरूले मलाई देखाउन सक्नु भएन।
हाम्रो डेटा के छ? यो कसले कसले गर्छ? मिटियोरोलोजी भन्छ कि?
यो चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी, उहाँहरूसँग त्यो स्टोरीमा मैले भनेको छु होइन, त्यो छैन। अब त्यो उहाँहरूले हामीले ट्राई गर्दैछु भन्नुभएको छ।
ओके,
तर फर्चुनेटली मैले के भेटाएँ भनेदेखि नेसनल जियोग्राफिकले एभरेस्ट रिजनमा स्टेसन राखेको छ। So I reached out to them होइन, अनि उनीहरूले मसँग सेयर गरे बेस क्याम्पको वेदर स्टेसनको डेटा। त्यो डेटामा पनि गएको 3-4 वर्षमा बेस क्याम्पमा अचेल अब स्नोभन्दा पानी बढी परेको।
यो जस्ट डबल चेक गर्छु त। यो क्याम्प अभियसली मेरोमा गेस्टहरू आउनु भएको थियो, उहाँहरूले सेयर गर्नुभएको थियो होइन। क्याम्प 2 डबल चेक गरेर त क्याम्प 2सम्म चाहिँ ऊ राखेको छ भन्ने थियो कि त्यो डिभाइसेसहरू, अब I don't know what it is called होइन, तर त्यो डिभाइसेसहरू चाहिँ अझ माथिसम्म, बेस क्याम्पभन्दा पनि अझ माथिसम्म चाहिँ गएर चाहिँ डिभाइसहरू चाहिँ राखिएको छ भन्ने थियो कि।
नेसनल जियोग्राफीको त अलमोस्ट समिट नै छ।
ए हो र? सो त्यो basically you're getting data of almost 8,000 meters.
तपाईँले माथि अब उनीहरूले अब बिचरा गाह्रो छ हेर्नुहोस्, हरेक वर्ष उनीहरू त्यो मेन्टेन रिपेयर गर्न जान्छन्, किनभने त्यहाँ त बर्बाद छ नि त, हावा चल्छ कि हिउँ आउँछ, अनि त्यो मेसिनलाई इट्स ब्याटर्ड छ कि त्यो बनाउन जान्छ।
हो, एक्ज्याक्टली।
कतिपय बेलामा त्यसले दिरा हुन्छ, कतिपय बेलामा बन्द हुन्छ, तर उनीहरूले त्यो चाहिँ कन्सट्यान्टली मोनिटर गरिरहेको छ।
Okay, so data.
Data, तर they are doing it है।
Do they share the data with the government?
अब त्यो मलाई थाहा छैन। त्यो चाहिँ अब त्यो सेयर गरेको भए सायद डिएचएमले मसँग त्यो सेयर गर्थ्यो होला, उनीहरूले मसँग त्यो सेयर गरेन। त्यो स्टोरी अस्ति भर्खरको हो तपाईँको, मैले यो होइन हिमाचल प्रदेश र ऊ भनेर rains have reached those heights where they never did before भनेर मैले स्टोरी गरेको छु कि। त्यो तपाईँको निकै चिन्ताको विषय हो हेर्नुहोस् कि। अब यो सबै चिजहरूले चाहिँ उयो अब यसो गऱ्यो उसो गऱ्यो, क्लाइमेटमा गएर कुरा जोडिहाल्छ होइन, यो सबै भइरहेको छ। मेन कुरा चाहिँ हेर्नुहोस्, अब यो सबै के गर्ने त, अब सबै ठाउँमा गएको छ, हामीले के गर्ने भन्ने कुरा हो। एटलिस्ट कमसेकम रिस्क जहाँ छ, सेटलमेन्ट्सहरू जहाँ छ, कि जो हामी क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ, त्यो चिजहरू कहाँ छ त्यो आइडेन्टिफाई त हुनु पऱ्यो नि त। त्यो आइडेन्टिफाई भएर अनि हुनु पऱ्यो। जस्तै मेलम्ची त हाम्रो इक्जाम्पल छँदैछ होइन।
जानुभएको छ त्यहाँ रिसेन्टली?
मेलम्ची गएको छैन, मेलम्ची गएको छैन। तर मैले एउटा अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ यो भन्दै हिँडेको छु अचेल।
के
हेर्नुहोस्, घटना भयो 2000 कहिले 21 हो कि 22मा भयो होइन, त्यो त्यत्रो बाढी आएर भयो। अस्ति गएको नोभेम्बरमा सरकार र त्यसको प्रमुख दातृ निकाय एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कले एउटा रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा चाहिँ अहिले आएर त्यहाँ चाहिँ यतिवटा ग्लेसियर्स, यतिवटा चाहिँ पहिरोको रिस्क यसरी आउने भनेर अहिले आएर भनेको छ। अब हेर्नुहोस्, अब त्यो अहिले आएर भन्दाखेरि पनि कामै नलाग्ने चाहिँ होइन होइन, त्यो इन्फर्मेसन अहिले रिपोर्ट अहिले पनि, तर I'm left wondering क्या, त्यो रिपोर्ट त तपाईँको
29, 19 के अरे 2019तिर आउनुपर्ने
आउनुपर्ने हो होइन, अथवा त्योभन्दा अगाडि किन कति तपाईँको 70sबाट सुरु भएको हो नि त्यो प्रोजेक्ट त होइन।
नवीन दाई, कुरा यस्तो भयो कि म अहिलेसम्म पनि कुरिरहेको छु कि कहिले बन्छ के अरे बाटोघाटोहरू, धुलो नखाएर चाहिँ म कहिले हिँडौँ भनेर। म अहिले पनि धेरै टाढा पनि भन्दिनँ नि म, फेरि यहाँबाट उतै तल के अरे मुगलिङसम्म जानलाई पनि, मुगलिङ पनि नभनौँ न होइन, उतै के अरे तल माछा खान जान, मलेखु माछा खान जान पनि मैले सोच्नुपर्छ होइन, त्योभन्दा टाढा त जाँदै नजाउँ होइन।
सोच्नुपर्छ है।
युभ अलरेडी ट्राभल होइन, सो हामी त्यहाँ छौँ बाई the way.
Exactly, त्यही त, त्यही त। अघि स्मगले यस्तो बर्बाद पार्यो हेजले।
यो म त्यसमा आउँदै थिएँ, यो हेजको चाहिँ खास के हो स्टोरी होइन? जस्तै अब हिजोको दिनमा हेल्थ मिनिस्ट्रीले पनि कुरा निकाल्यो कि मास्क लगाएर चाहिँ हिँड्नुहोस् भनेर चाहिँ एउटा विज्ञप्ति निकालेर रहेछ होइन। पोखरामा जहाजै ल्यान्ड गरेको छैन अरे होइन।
हो,
अब मोस्ट प्रोबब्ली आज हजुर नै पर्नुपर्ने यसमा, लास्टमा it took off होइन,
मै फसेँ, म फसेँ। लास्टमा तपाईँको दिउँसोतिर बल्ल गएर उड्यो।
त्यो अलि अप्ठ्यारै छ अरे त्यहाँको सिचुएसन पनि होइन।
धेरै अप्ठ्यारो छ
सो एक्ज्याक्टली भएको चाहिँ के र why are we facing this every single year?
यसमा। अब ब्रोडली त्यहाँ विभिन्न अरू फ्याक्टर्स पनि हुन्छ हेर्नुहोस् कि।
Sure.
अब साइन्समा धेरै कुराहरू आउँछ, सबै कुरा भनेर सकिँदैन पनि। ब्रोडली दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँको फ्रम अक्रस the border, इन्डियाको नर्दर्न पार्टमा के भइरहेछ होइन। कहिले अब तपाईँको पन्जाब हरियाणामा जुन त्यो त्यहाँको जो एग्रिकल्चरल रेजिड्यू चाहिँ बाल्छ, जुन त्यो बाली काटिसकेपछि जे बाँकी रहन्छ त्यो खेत खाली गर्नलाई अर्को बाली लगाउनलाई उनीहरूले तुरन्त आगो लाउँछन् त्यहाँ कि। त्यहाँ त्यो म्यासिभ छ त्यो त, त्यसले गर्दाखेरि दिल्ली ठप्प हुन्छ।
हेर्नु भएको छ हजुरले, आफ्नो आँखाले देख्नु भएको छ?
म त्यहाँ पुगेको म्यासिभ तपाईँको, किनभने तपाईँको हेर्नुहोस्, पन्जाब हरियाणा भनेको इन्डियाको bread basket हो, ब्रेड बास्केट हो होइन।
सो म्यासिभै हो है, bread and butter.
त्यो तपाईँको म्यासिभ छ। उनीहरूलाई अब सरकारले हामी तिमीहरूलाई हेल्प गर्छौँ, पैसा दिन्छौँ भनेर भने हामी सुन्दै आएको छौँ, तर उनीहरूको भनाइमा चाहिँ त्यस्तो केही पनि छैन र we don't have patience होइन, हामीसँग कुनै टाइम छैन, हाम्रो सोर्स अफ इन्कम नै यही हो, त्यस कारणले we'll have to get rid of this as soon as possible अर्को क्रपको लागि भनेर त्यो छ एउटा, त्यो छ कि। र नर्दर्न इन्डियामा तपाईँको जस्तै फर इक्जाम्पल युपीमा भन्यो अथवा बिहार त्यतातिर होइन, अथवा अरू अन्य नेबरिङ डिस्ट्रिक्ट्सहरू स्टेट्सहरूमा म्यासिभ कन्स्ट्रक्सन वर्क चलिरहेको छ नि त, म्यासिभ इन्फ्रास्ट्रक्चर होइन, हाइवेज, ब्रिजेस हगि, अनि तपाईँको ब्रिक किल्न्स फर इक्जाम्पल हगि, कतिवटा ब्रिक किल्न छ त्यहाँ, त्यस्तै सिमेन्टको production, these are all highly polluting industries के हगि। अब अनफर्चुनेटली त्यो विन्ड डिरेक्सन जुन छ नि, यो विन्डको एउटा पाथ छ के, बाटो छ, त्यो विन्डको बाटो चाहिँ त्यसरी माथि हुँदै नेपाल छिर्छ। नेपालको सर्टेन ठाउँहरू छ, त्यो सर्टेन ठाउँहरूमा त्यहाँ बढी ल्याएर त्यसले छोड्छ अनि जान्छ हगि। त्यो चाहिँ एउटा ठुलो कारण हो पोल्युसनको, एयर पोल्युसनको र हेजको पनि। तर त्यति मात्रै होइन, अब अहिले आएर तपाईँ के त भन्दाखेरि यो जुन ड्राई सिजनमा जङ्गलमा आगो लगाउने भने पहिला पनि प्र्याक्टिस हो हेर्नुहोस्, पहिला पनि थियो अघि, यो नयाँ कुरा चाहिँ होइन। किसानहरूले जहाँ श्रब्सहरू झाडीहरू छ बढी, त्यो झाडीहरूलाई आगो लगाएर तुरुन्तै त्यहाँ छिटै पालुवा, नयाँ पालुवा आउँछ उनीहरूको क्याटलको लागि, उनीहरूको होइन उसको लागि बाख्रा होइन, भेडा बाख्रा गाई गोरु भैँसी सबैलाई काम लाग्ने त्यो।
चरण भनौँ न, त्यसको लागि उनीहरूले त्यो गर्ने। तर कुरो के भनेदेखि तपाईँको अहिले अब यो क्लाइमेट चेन्जमा त्यो स्टोरी कहाँनिर चेन्ज भयो भनेदेखि ड्राई कन्डिसन धेरै भयो, धेरै सुक्खा भयो। त्यो धेरै सुक्खाको कारणले चाहिँ उसले म यति मात्रै गर्ने हो भनेर लाउँछ, तर त्यो ड्राई कन्डिसनले त्यो आगो बेपत्ता फैलिन्छ, बेपत्ता है।
फैलिन्छ।
त्यो ड्राई कन्डिसनको कारणले है, त्यो टेम्परेचर राइजको कारणले बेपत्ता फैलिन्छ। एउटा कारण चाहिँ अब त्यो ठुलो कारणको रूपमा देखियो। त्यही भएर नासाले तपाईँको सेटेलाइटले तपाईँको एकचोटिमा 1000 ठाउँमा स्पट्सहरू देखाइदिन्छ होइन, सेटेलाइट इमेजेसहरूमा। अनि अर्को मैले यसपालि यसो त्यो अब पोखरातिर त त्यही थियो नि त, माथि माथि पनि त्यही थियो। सोद्धाखेरि चाहिँ के रहेछ एउटा लजिक चाहिँ भन्दाखेरि ऊ त्यो पल्लोको लगाइरहेछ त हामी किन नलाउने भन्ने कुरा होइन। अब लजिकल हो, त्यसले चाहिँ लगाइरहेछ म किन नलाएर बस्ने, त्यसले त लगाएर त्यसले त्यसको त्यहाँ हरियो आउँछ भोलि, अब मौका पनि त चाहियो नि त मलाई भन्ने, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, त्यो हिसाबले तपाईँको म्यासिभली सबै ठाउँमा आगो दन्क्यो हेर्नुहोस् है। अब यो जुन कन्ट्रोल्ड फायर भन्छौँ हामी, कन्ट्रोल्ड फायरको कन्सेप्ट चाहिँ यहाँ मैले धेरै ठाउँमा देखिनँ। कन्ट्रोल फायर जुन लगाउनु त लगाउने, तर त्यो फायर लाइन भन्छ, त्यो खाल्डो खनेर हुन्छ कि के गरेर हुन्छ, तर त्यहाँ पनि च्यालेन्ज छ हेर्नुहोस्। यो जुन ड्राई कन्डिसनले जे जे बनाइदिएको छ नि, टिन्डर बक्स के तपाईँको त्यो एनी टाइम आगो सल्किन्छ तपाईँको, त्यो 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 हिट र त्यो त्यो सुक्खाले गर्दाखेरि पात पतिङ्गर यति तपाईँको त्यो जम्मा भएर बसेको हुन्छ होइन, त्यो यसरी सल्किन्छ कि। अब त्यो तपाईँको त्यो क्लियर गर्नुपर्ने, त्यो हटाउनु पर्ने, फायर लाइन क्रिएट गर्नुपर्ने, र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको ट्रेन्ड म्यान पावर है, फायर फाइटिङ कसरी गर्ने। अब मैले भने नि तपाईँलाई अघि 15 वर्ष अगाडि, 14-15 वर्ष अगाडि बागलुङमा त्यो भएको 15 जना सशस्त्र प्रहरी त्यसरी क्राउन फायर, बिचरा उनीहरूलाई आइडियै छैन के भयो त भन्दाखेरि तलको आगो निभाउन गएको, यता क्राउन फायर भन्छ, आगो त माथि लागिरहेछ रुख रुखमा, क्राउन माथि, त्यो आगो तल आउँछ, खस्छ, अनि त्यसले तपाईँलाई होइन जे आउँछ त्यहाँ भस्म हुन्छ।
तल आउँछ,
अब त्यो ट्रेनिङ र इक्विपमेन्ट, अस्ति भर्खर तपाईँको मैले वाइल्ड फायरको are wild fires becoming होइन मोर एक्युट मोर सिभियर भन्ने लाइनमा एउटा स्टोरी गरेको थिएँ। पाकिस्तानको कुनै पनि ठाउँमा गिलगिटस्तानतिर अहिले पनि तपाईँको त्यो मान्छेहरू बिचरा कुचो लिएर जाने, कुचो डाउज गर्नलाई होइन, अनि they died होइन बिचरा। मैले एउटा पर्सनल स्टोरी, एउटा यङ केटा भेरी प्रमिसिङ इगे उसको ज्यान गयो त्यहाँ होइन। अब त्यो किसिमको चिजहरू तपाईँको होइन, त्यो ड्रेस, त्यो इक्विपमेन्ट, त्यो ट्रेनिङ यहाँ भयो कि भएन त भन्ने कुरा हो।
आजको दिनमा एयर पल्युसनको हिसाबले चाहिँ होइन, काठमाडौँ सहर इक्जाम्पल भनेर पनि अब कसरी भनौँ म होइन, अब यो 365 डेजमा there are days when Kathmandu is the most polluted city in the world, in the world. कसरी हामी त्यहाँ आइपुग्यौँ कि? You getting me what I'm trying to say? 30 years ago, when you were starting your career, होइन, यस्तो त थिएन होइन। When you started diving into more towards के अरे इन्टरनेसनल क्लाइमेट र हुन्छ नि क्लाइमेट जर्नलिजममा जाने बेलामा पनि काठमाडौँ त्यस्तो थिएन होला। आजको दिनमा हामी कसरी यहाँ आइपुग्यौँ नवीन दाइ?
त्यो यस्तो छ हेर्नुहोस्, तपाईँले भनेको जुन मैले करियर सुरु गर्दाखेरि अस्ति भर्खर कान्तिपुरले मलाई एउटा लेख लेखाएको छ क्या, विचार लेखाउनु पठाएको थियो, मैले लेख्दै थिएँ, उनको त्यो के के सिरिजै गरेको छ उनीहरूले। मैले करियर सुरु गर्दा त्यो स्टोरीमा मैले त्यो लेखमा मैले त्यही कुरा सुरु त्यसबाटै सुरु गरेको छु मैले। That was something मैले भर्खर भर्खर सुरु गरेको बेलामा हो होइन। त्यतिखेर काठमाडौँमा विक्रम टेम्पो भन्ने गुड्थ्यो, तपाईँलाई याद छ होला है, टुक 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 गरेर त्यो कुनै कुनै तपाईँको हेलिकप्टर उडे जस्तो आवाज आउँथ्यो है, गरेर आवाज त थियो नै, त्यो धुवाको कालो मुस्लो है, बर्बादै हुन्थ्यो।
चढाइसुद्धै
अब हेर्नुहोस् है, तपाईँको एन्सर, क्वेसनको एन्सर चाहिँ काठमाडौँ यहाँ कसरी आइपुग्यो भने त्यसको एउटा खालि मैले तपाईँलाई एउटा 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 सङ्केत गर्नु खोजेको, त्यो कालो मुस्लो फ्याँक्ने विक्रम टेम्पो त्यो प्रदूषण मापन गर्ने ठाउँमा छिर्थ्यो है, अनि त्यसको 15-20 मिनटमा चट्ट बाहिर निस्किन्थ्यो हरियो स्टिकर टाँसेर। हेर्नुहोस्, एउटा बच्चा क्लास 4-5 पढ्ने बच्चाले पनि त्यो हेरेर भन्छ यो यस्तो फोहोर चिज रहेछ, यो यस्तो फोहोर चिज फ्याँक्ने भनेर भन्न सक्छ। त्यस्तो फोहोर धुवाँ फ्याँक्ने टेम्पोले हरियो स्टिकर भने अर्थात् त्यो प्रदूषण जाँच उसले पास गर्यो गरेर त्यो निस्किन्थ्यो टुक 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 गरेर मजासँग कुद्थ्यो। अनि त्यतिखेर हेर्नुहोस्, नेपालमा काठमाडौँमा कतिजना मान्छे बिरामी परे, मेरै आँखामा कत्ला लाग्थ्यो, मैले त्यतिखेर चस्मा लाउनु पर्थ्यो डक्टर कहाँ गइमा होइन, यो मेरो आइल्यासेस झर्न थालेको थियो कत्ला लगाएर, स्केल्स होइन। अब त्यो रेस्पिरेटरी त कति कति त्यसको कुनै डकुमेन्ट छैन हेर्नुहोस् यहाँको होइन। अब अथोरिटिजहरूले के गरे, के हेरे, त्यतिखेर कतिजना मान्छेको कति आयु घट्यो, रेस्पिरेटरी डिजिज केसेसहरू कति बढ्यो, के भयो, कसले हिसाब गर्ने? त्यस्तो ठाउँमा त्यो लेसन त सिकेको देखिनँ मैले हेर्नुहोस्। अब हो होइन सफा टेम्पो आयो नि त भन्ने तर्क गर्ला, सफा टेम्पो कसरी आयो, कसले बढी जोड गर्यो, त्यो पनि मलाई राम्रोसँग थाहा छ हेर्नुहोस् कि। त्यो कोही चाहिँ एकदमै यहाँ सबै एकदमै यहाँका मान्छेहरू चाहिँ एकदमै सजग भएर पुरा गरेर हामी चाहिँ एकदमै ठिकठाक हुनु भएन यो भनेर आएको होइन हेर्नुहोस्। त्यहाँ धेरै अरू चिजहरू कतिपय क्वार्टर्सहरूले हामीलाई तिमीहरूलाई यसले this thing will kill you भनेर भन्नु परेको छ क्या हामीलाई त्यतिखेर पनि होइन। If you don't correct yourself it's going to kill you भनेर भन्नु परेको छ। अनि बल्ल गएर है त्यो स्टिकर दिनेवालाहरू डेली डाली डिङ डङ अनि बल्ल बल्ल अनि आउनु थालेको हेर्नुहोस्। त्यस कारणले अब त्यसपछि त तपाईँको then त्यसपछि त छोडिदिनुहोस् कुरा, अब त्यसपछि त अब विकास त आइहाल्यो होइन। अब विक्रम टेम्पो पनि एउटा विकासको एउटा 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 प्रतिबिम्ब थियो, त्यसपछि विकास त विकासै विकास होइन। अनि त्यसपछि अफकोर्स अब जियोग्राफी त छँदैछ, जुन डाँडा काँडाले वरिपरि ट्र्याप गरेर राख्ने छँदैछ होइन। त्यस कारणले अब हेर्नुहोस् यो चिजमा विक्रम टेम्पूको कुरा सुरु भएदेखि अहिलेसम्म जब त्यो इन्डेक्समा नेपाल टपमा आउँछ, काठमाडौँ टपमा आउँछ, त्यतिखेरसम्मको बिचमा मलाई लाग्दैन कसैले यो खास गरी अथोरिटिजहरूमा यो सिरियसली यसलाई ट्याकल गरेर के गर्ने भन्ने कुरामा कसैले केही गरेको। इभन अहिले पनि तपाईँ भनौँ न, अहिले पनि जुन मैले कुरा गरेँ नि यो हेजको कुरा, स्मोकको कुरामा, ए अब मैले भन्दाखेरि यो मेट्रोलोजिकल इस्यु नै होइन भन्ने कुरा आयो।
ओके, सो यसलाई सिम्प्लिफाई गरौँ होइन। हिजो राति, अस्ति राति म राति 11:30 बजीतिर यता अफिसबाट निस्केर काठमाडौँ गइरहेको थिएँ होइन, एउटा कामलाई गइरहेको थिएँ मैले राति होइन। उज्यालो छ काठमाडौँ। I don't know हजुर बाहिर निस्किनु भएको छ कि छैन काठमाडौँमा रातिको टाइममा होइन। रातिको टाइममा ट्राफिक पनि हुँदैन, बडो उज्यालो छ काठमाडौँ, उज्यालै छ काठमाडौँ होइन। नवीन दाइ, मैले अनेस्टली भन्दाखेरि मैले आफै पनि होइन कल्पना गरेको थिएन कि मेरो सहर उज्यालो हुन्छ भनेर, किनभने अँध्यारोमा बाँचे हो नि त, लोड सेडिङमा बाँचे हो नि त नि होइन।
हो हो हो
उज्यालो थियो काठमाडौँ, त्यो कतै न कतै काठमाडौँमा जन्मेर होला त्यो एउटा त्यो खुसी लाग्छ होइन त्यो देख्दाखेरि।
खुसी लाग्यो।
सो नसकिने त होइन रहेछ नि त।
हो नि,
सो ल ठिकै छ, स्थानीय तहले के गर्न सक्छ होला? Any words of advice to the local government होइन, कि यो केही स्टेप्सहरू गऱ्यो भने अलिकति भए पनि चेन्जेस, इन्स्टेन्ट चेन्जेस हेर्न खोज्छ नि त मान्छेले होइन।
हो
सो अलिकति सानो सानो चेन्जेस गरेर पनि इन्स्टेन्टली भनौँ न 2-4 वर्षमा, 4-5 वर्षमा, त्यसलाई इन्स्टेन्ट भने है फेरि मैले आजको भोलि भने होइन फेरि होइन, यिनीहरूको भनौँ न हाफ अ डेकेडको टाइममा नै अलिकति चेन्जेस ल्याउन मिल्ने केही स्टेप्सहरू छन् होला कुनै विकसित देशले गरेको that you want to give advice to? मैले फेरि केन्द्रीय सरकारलाई भनेकै होइन होइन, त्यो फेडरलमा जाने बित्तिकै it's a long lengthy process होइन। मैले एकदम लोकल लेभलमा चाहिँ केही चेन्जेस गर्न सकेँ होला मेबी, I don't know, मेयरको टिमले सुन्दै हुनुहुन्छ कि?
अब यस्तो छ हेर्नुहोस्, अब जस्तै मैले तपाईँलाई अघि भनेँ नि, फरेस्ट फायरकै कुरा गरौँ न होइन। काठमाडौँ वरिपरि जुन आगलागी भयो त्यसबारेमा के तयारी छ, के गरियो, के गर्न सकिन्थ्यो, कहाँनिर चुक्यौँ, त्यो चिजहरू हेर्नु पऱ्यो। र अर्को चाहिँ तपाईँको मैले जर्नलिजम गर्दा सुरु गर्दाखेरिको बेलाको म कतिपय ठाउँमा त्यो अहिले पनि त्यही देख्छु। जस्तै त्यतिखेर हामीले विज्ञहरूसँग कुरा गर्थ्यौँ कि यो पोल्युसन कहाँबाट आइरहेछ, किन यस्तो भयो भन्दाखेरि भेहिकुलर एमिसन, गाडीले गर्ने प्रदूषण भन्दा पनि बाटो, हरेक बाटोको मेन रोड छ, मेन रोडबाट भित्रभित्र जाने बाटो छ नि, जुन टोल टोलमा जाने, भित्रभित्र जाने, त्यो बाटोहरू चाहिँ पिच नगरे र त्यो ग्राभल भयो हुनाले त्यो सबै गाडी चाहिँ चल्छ त्यहाँ, त्यो गाडीले सबै त्यो धुलो र हिलो मेन रोडमा ल्याउँछ, अनि त्यो मेन रोडमा फेरि गाडी गुड्छ, त्यसले उडाउँछ है डस्ट। त्यो डस्टको कुरा चाहिँ मेजर इस्यु थियो है। अब अहिले मैले हेर्दाखेरि धेरै ठाउँ पिच भएको छ, which is a good news. तर पिच भए पनि त्यहाँ पनि तपाईँले त्यो डस्ट देख्नुहुन्छ क्या, फेरि त्यो डस्ट कहाँबाट आइरहेको छ त्यो हेर्नु पऱ्यो। त्यो चिज त्यो तपाईँले कतै छोड्नु भएको छ भने त्यसलाई पनि ठिक पार्नु पऱ्यो।
हार्मफुल कुरा चाहिँ there is a thing called particulate matter somewhere along that like PM भन्दो रहेछ होइन। त्यो चाहिँ एउटा सर्टन थ्रेसहोल्डभन्दा ठुलो भइसकेपछि चाहिँ it's very harmful भनेर भनिँदो रहेछ होइन।
सो PM 2.5 भन्छ, पर्टिकुलेट म्याटर 2.5। त्यो तपाईँको मेरो कपाल त छैन, तपाईँको कपाल छ होइन, हरेक कपालको त्यो डायमिटर को अब त्यसको त्यति सानो त्यो मतलब तपाईँले खुला आँखाले त्यसलाई देख्न सक्नुहुन्न होइन।
अहिलेसम्म छ।
त्यो चिज चाहिँ तपाईँको रगतमा पस्छ, it can go into your blood, PM 2.5 है। त्योभन्दा अलिकति ठुलो चाहिँ PM 10 भन्छ, त्यो अर्को अलिकति ठुलो, त्यो चाहिँ फोक्सोसम्म पनि पस्छ। त्यस कारणले यी पर्टिकुलर म्याटर्सहरू चाहिँ एकदमै हानिकारक र यिनीहरूबाट कसरी बच्ने भन्ने कुरा अहिले पनि आइरहेको छ। र PM 2.5 तपाईँको खालि चाहिँ त्यो गाडीको सवारी साधनको उत्सर्जनबाट, त्यो उनीहरूले फ्याँक्ने धुवाबाट मात्र अथवा फ्याक्ट्रीको धुवाबाट मात्र नभएर इभन तपाईँको डस्टबाट पनि हुन्छ भन्ने कुरा छ होइन। त्यस कारणले तपाईँले चाहिँ अब एउटा कुरा छ त्यो वाइल्ड फायर्स, डस्टको कुरा पनि हेर्नु पऱ्यो, डस्ट कहाँबाट आइरहेको छ भन्ने कुरा होइन। त्यसपछि तपाईँको अब भेहिकुलर जुन सरी एमिसनको कुरा त छँदैछ, त्यो भेहिकुलर कस्तो किसिमको कति धुवा फ्याँकिराखेको छ होइन। अब उही तपाईँको जाँच गर्ने बेलामा मात्र ठिक्क पारेर थाहा छ नि तपाईँलाई भोक्सवागनको स्क्यान्डल होइन। जाँच गर्ने बेलामा अमेरिकामा जाँच गर्ने बेलामा चाहिँ ठ्याक्क देखाउने अनि सकिने बित्तिकै तपाईँको
रिकल गर्यो नि त्यो त होइन।
होइन, त्यो रिकल गरेर पैसा तिर आयो नि त, त्यो अरबौँ अरब पैसा तिर्नु पऱ्यो, हर्जाना तिर्नु पऱ्यो नि त। अब त्यो भइरहेको छ कि मैले त खालि भने है, अब त्यो हो विक्रम टेम्पोले हरियो स्टिकर टाँसेर हिँडेको त्यो ठाउँको कुरा गर्दैछु म होइन। सो एनिथिङ is possible होइन। त्यस कारणले त्यो चिजहरू के छ भन्ने कुरा छ। अब डेफिनेटली ठुलो जुन कुरा छ अब नर्दर्न इन्डियाबाट आइराखेको छ भने त्यो डेफिनेटली अब हामीले कन्ट्रोल गर्ने भन्ने कुरा होइन।
कन्ट्रोल गर्ने कुरै छैन,
त्यहाँ अब त्यही पनि त्यसबारेमा कुरा उठाउन सकिन्छ, कुरा गर्न सकिन्छ बायोलेटरल उसहरूमा होइन। अब हामी अब हेज डिप्लोमेसी भन्छौँ अचेल के भयो तपाईँको, जस्तै साउथ इस्ट एसियामा इन्डोनेसियाले जहिले पनि आगो लगाएर तपाईँको हेजले बर्बाद पार्थ्यो है कि त्यो होल रिजनमा। तपाईँलाई याद छ कि छैन? अचेल आएर हामी त्यो न्युज प्रायः सुन्दैनौँ। पहिला पहिला के हुन्थ्यो, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया होल तपाईँको ठप्प हुन्थ्यो, स्कुलहरू हप्तौँ हप्ता बन्द हुन्थ्यो।
बन्द।
तर सिङ्गापुरले लिड लियो, त्यो हेज डिप्लोमेसी भन्छ उनीहरूले होइन। उनीहरूले चाहिँ यो भएन, यो होल रिजनै ठप्प पार्ने स्थिति आयो भनेर त्यसमा धेरै गरेपछि अनि इन्डोनेसियाले पनि त्यसमा धेरै कदम चालेर त्यो धेरै हदसम्म कम भएको छ होइन। त्यस कारणले अब डेफिनेटली अब क्रस बोर्डर कुरामा त अब नेपालले अब कति गर्न सक्छ होइन, कुरा त उठाउनु पर्ला। तर भित्र आफैमा पनि हामीले भनौँ न, जस्तै अहिले यो हेजको जुन स्मोकको सिचुएसन छ यसमा खालि अब इन्डियाको मात्र आएको भए यति साह्रो हुन्थेन होला। र यो जुन फरेस्ट फायर जुन छ नि त्यसको रोल, त्यसको कन्ट्रिब्युसन म्यासिभ छ, त्यो त हामीले कन्ट्रोल गर्न सक्छौँ नि भन्ने कुरा हो।
आफूले चाहिँ इन हाउस के गर्न सक्छ पहिला त्यो हेर्नु पऱ्यो होइन, हाम्रो इन्टर्नली नै। अस्ति दुबईकोमा जाउँ न दाइ, खास भए के र एकदम संसारलाई नै होइन, हजुरले पनि रिपोर्टिङ गर्नुभयो होइन, संसारले नै देख्यो नि त त्यो होइन। Of course brand new city होइन, भनौँ न इन the next के फर the past 30-40 इयर्समै बनेको त्यो फ्यान्टास्टिक सिटी होइन। तर बेचारा त्यो सिटीले पनि कल्पना गरेको थिएन होला कि यो लेभलको पानी पर्छ भनेर होइन। खास भए के थियो त्यो 24 आवर्स
तपाईँले क्लाइमेट स्मार्ट सिटी भनेर सुन्नुभएको छ होला नि अचेल होइन? अब यही हो हेर्नुहोस्, क्लाइमेट स्मार्ट सिटिजहरू ले चाहिँ अब त्यो भनेर तपाईँको हेर्नुहोस् फुल प्रुफ चाहिँ कहीँ पनि हुँदैन,
क्लाइमेट? हजुर,
तर डेफिनेटली तपाईँहरूले यस्तो चिजहरू चाहिँ फोर्सी गर्नुपर्छ के होइन। अब यो केसमा चाहिँ सुरुमा क्लाउड सिडिङ गरेको हो कि भनेर, क्लाउड सिडिङ
भनेको के हो?
भनेको तपाईँको बादलमा एक प्रकारको केमिकल स्प्रे गरेर पानी पार्दै, बादल आफै हिँड्दा हुन्छ, बादलमा तपाईँको पानीको मात्रा हुन्छ, तर त्यो पानीको मात्रा हुँदा हुँदै पनि त्यो बादल, त्यो पानीको मात्रा पानी भएर झर्नलाई त्यो चेन्ज चाहिँ हुनुपर्छ कि त्यो बादलमा, नभए त्यो बादल उडिरहन्छ। अब डेफिनेटली कुनै न कुनै पोइन्टमा गएर त पानी पर्छ, तर त्यो पानी पर्नलाई त्यहाँभित्र पानीको जुन कण छ त्यो कणले सर्टेन चेन्ज पाउनुपर्छ र त्यो सर्टेन सेप, सर्टेन साइजमा आइपुग्नुपर्छ त्यो, अनि बल्ल पानी पर्छ। नभए त्यो साह्रै सानो साइजमा बस्छ र पानी परेको हुँदैन, बादलमै बादल भएर उडिरहेको हुन्छ। अब यो जुन देशमा तपाईँको ड्राउट छ, ड्राई छ, के छ, त्यहाँ अचेल चाहिँ विभिन्न देशहरूले त्यहाँ त्यो केमिकल स्प्रे गरेर सल्ट जस्तो होइन आयोडाइज चिजहरू त्यो स्प्रे गरेर त्यो जुन अघि मैले भने नि पानीको कणलाई ठुलो बनाइदिन्छ र पानी पारिदिन्छ त्यसपछि, किनभने त्यो पानीको कण साह्रै सानो भएर बसेको हुन्छ बादलमा, त्यो ठुलो पार्ने त्यसलाई पारिदिने ती होइन। त्यसै कारणले पनि तपाईँको त्यो रिजनमा एकले एउटा देशले अर्को देशलाई तैँले चाहिँ हाम्रो बादल चोरिस भन्ने आरोप लाग्छ हेर्नुहोस् होइन। किनभने उसको भनाइमा चाहिँ के भने कि त्यो बादल बिस्तारै हामीले हाम्रो फोरकास्ट अनुसार चाहिँ, हाम्रो मेट्रोलोजीको स्टडी अनुसार चाहिँ बिस्तारै कहाँ हुँदै म कहाँ आइपुग्नुपर्ने र खासमा पानी चाहिँ यहाँ पर्नुपर्ने, तर तैँले पहिल्यै पानी पारिस् त्यहाँ, तैँले स्प्रे गरेर पानी हाम्रो पानी लुटिस् भन्ने, त्यो बादल लुटिस् होइन, त्यो छ, त्यो छ होइन।
त्यो पनि हुन थालिसक्यो, त्यो पनि हुन थालिसक्यो।
तर यो केसमा चाहिँ तपाईँको क्लाउड सिडिङ नभएर यसलाई बढी क्लाइमेटको कुरामा लगेर गाँसिया छ र त्यो सिटीले पनि आफ्नो सिवेज सिस्टम त्यो अनुसारको तयारी नगरेको होइन। अब हामी जुन क्लाइमेट स्मार्ट भन्छौँ नि, यो चिज फोर्सी गरेर यति हुनसक्छ, यो चेन्ज, यो लेभलको प्रेसिपिटेसन चेन्ज, पानी पर्ने जुन चेन्ज हुनसक्छ र त्यसलाई चाहिँ हामीले कसरी धान्ने भन्ने त्यो नभएको हुनाले अनि चाहिँ यो भएको भन्ने फाइन्डिङ्सहरू आएको छ।
प्ले गर त यो भिडियो, जस्ट रिक्याप गर्नलाई सबैजनालाई होइन। यो एकदम I'm sure त्यहाँ बस्ने व्यक्तिहरूको लागि पनि यो चाहिँ अचम्मकै थियो। यो भिडियो थियो, मैले जुन जहाजको भिडियोहरू देखाएको थिएँ नि होइन, यो देखिसकेपछि मैले विश्वास गरेको थिएन त्यतिखेर। यो आउने बित्तिकै चाहिँ मैले यो विश्वासै गरेको थिएन। पछि साँच्चीकै एक दुईजना साथीहरू विदेश जान लागेको बेलामा चाहिँ हेर्न म त सुतिरहेको छु भनेर चाहिँ उहाँहरूले फोटो पठाइसकेपछि लाउन्जबाट चाहिँ अनि म चाहिँ ओहो भन्ने भएको थियो होइन।
हो। अब हेर्नुहोस्, यो साइन्स चाहिँ के हो भनेदेखि नि, गर्मी जति जति बढ्छ त्यति जति तपाईँको एटमोस्फियरमा मोइस्चर पनि बढ्छ। त्यो बाफ बनेर, पानी बाफ बनेर माथि गएर बस्छ। जति गर्मी भयो, तपाईँले अहिले अब यहाँ जुन रुम टेम्परेचर छ होइन, त्यो अनुसारले यो पानी त्यति फास्ट माथि जाँदैन नि त। तर यहाँ तपाईँ अब तताइदिनुहोस्, यहाँ यो पानी तपाईँको यसको यो बाष्पीकरण, बाफ भएर उड्ने क्रम यसको तीव्र हुन्छ।
इभ्यापोरेट हुँदै जान्छ।
भेरी सिम्पल साइन्स हो कि। ग्लोबल क्लाइमेट चेन्जमा पनि त्यही हो। तातो बढेपछि तपाईँको समुद्रको पानी बाहिर जहाँ जहाँ छ, सोइलमा मोइस्चर छ, सबै पानी तपाईँको माथि जान्छ। अब माथि त जान्छ, तर कहीँ न कहीँ त त्यो झर्नु पऱ्यो नि त, झर्नु पऱ्यो। र झर्दाखेरि तपाईँको एकचैचोटिमा थोरै समयमा धेरै, यो जुन मैले पहिला पनि तपाईँलाई भने होला होइन, यो जुन अब तपाईँको massive rainfall within a short span of time, त्यो जुन तपाईँको स्प्रेड हुन्थ्यो त्यो टाइम, त्यसको पानी पर्ने जुन एउटा समयावधि भनौँ न, त्यो स्प्रेड हुन्थ्यो, त्यो स्प्रेड चाहिँ अब त्यस्तो छैन। अनि यहाँ पनि अब त्यही हामी देखिरहेको छौँ नि त, मनसुनभरि स्प्रेड हुने पानी नभएर तपाईँको अब 3 महिनामा पानी पर्ने पानी कहिलेकाहीँ एक हप्तामा परिदिन्छ है। त्यो किसिमको चिज चाहिँ त्यहाँ पनि भएको भन्ने कुरा आएको छ। र इन्ट्रेस्टिङ कुरा त हेर्नुहोस्, अब यो के छ भनेदेखि अब यो जुन पानी तपाईँको बढ्दै बढ्दै गएर यसरी जुन बाष्पीकरण, मोइस्चर, हावामा मोइस्चर चाहिँ बढ्दै बढ्दै गएर अब हामी कतातिर उन्मुख छौँ भनेदेखि अब कति वर्षमा है नदी चाहिँ जमिनमा नभएर नदी अब आकाशमा बग्छ। तपाईँलाई सुन्दाखेरि अचम्म लाग्ला, ए त्यस्तो पनि हुन्छ भनेर। अलरेडी भइरहेको छ।
कुन ठाउँमा?
विभिन्न ठाउँमा, अफ्रिकामा भइरहेको छ, मिडल इस्ट पनि भइरहेको छ। नदी चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब त्यो भनेर त्यो नदी स्वाट्ट चाहिँ उडेर चाहिँ माथि गएको होइन कि, तर के भएको हो भनेदेखि त्यो बाष्पीकरण भएर, एभापोरेट भएर, मोइस्चर बढेर तपाईँको त्यो volume of water in the air यति बढ्छ, यति बढ्छ, आकाशमै चाहिँ त्यो आकाशमा बग्छ, त्यो बग्छ मजासँग, त्यो गइरहेछ, कहीँ गइरहेछ।
आकाशमै छ।
तर प्रब्लम के भनेदेखि अब जहाँ पानी हुन्थ्यो, जहाँ पानी सतहमा थियो र अलिकति पानी पर्थ्यो त्यहाँ पनि त्यहाँको पानी सबै त्यसले सोसेर अनि त्यो बग्छ र अनएक्सपेक्टेड ठाउँमा गएर झारिदिन्छ पानी। कि so sky and the river बग्छ र अनएक्सपेक्टेड ठाउँमा, अब कहिलेकाहीँ बाइचान्स अब चाहिने ठाउँमा पनि पर्ला, कहिलेकाहीँ नचाहिने ठाउँमा पनि परिदिन्छ, म्यासिभली परिदिन्छ है। त्यो किसिमको चाहिँ तपाईँको एटमोस्फेरिक चेन्जेसहरू है हामीले चाहिँ ठाउँ ठाउँमा देखिरहेको छ। र त्यो एटमोस्फेरिक रिभर्सहरूले खालि पानी मात्र नबोकेर फेरि अरू चिजहरू पनि बोकिदिन्छ, त्यो वाहक बन्न पुग्छ क्या, मिडियम बन्न पुग्छ। त्यहाँ तपाईँको पोल्युसनको कुराहरू, इभन स्यान्डहरू, डस्टहरू बोकिदिन्छ र त्यसले लगेर त्यहाँ डम्प गरिदिन्छ, पानी सँगसँगै आउँछ त्यहाँ। त्यस कारण हामी कतिपय ठाउँमा अचेल कहीँ नदेखेको कहाँबाट आयो यो डस्ट, यो बालुवा कहाँबाट आयो, पानी पऱ्यो यत्रो तर डस्ट पनि आएछ, कहाँबाट आयो भनेर भन्दाखेरि त्यसले त्यो वाहक बन्न पुग्छ अघि। त्यस कारणले हेर्नुहोस् अब यो अगेन अब यो म्यापिङ, यो ट्र्याकिङ कसले गर्ने, अबको तपाईँको चाहिँ पावरफुल अबको सोसाइटीहरूमा तपाईँको चाहिँ यो सबै मैले जे जे तपाईँसँग गफ गरेँ नि अहिले होइन, तपाईँको कुन चाहिँ पहाडै झर्छ अब, कुन चाहिँ एटमोस्फेरिक रिभर बग्छ अब, त्यो कहाँ झर्छ, यो इन्फर्मेसनहरू जुन समाजमा हुन्छ, जुन समाजले यो इन्फर्मेसनहरू राख्न सक्छ र तयारी गर्न सक्छ, त्यो समाज चाहिँ अब तपाईँको पावरफुल समाज अथवा समृद्ध समाज हो कि।
अब त्यसको लागि चाहिने information, infrastructure, expertise, massive massive thing है। तर तपाईँ मान्नुहोस् यो कुरा, अबको तपाईँको है कि को त अब सबैभन्दा अब होइन, अब जुन हामी त्यो ह्याप्पिनेस इन्डेक्स निकाल्छौँ नि होइन, अब यो देश यस्तो देश होइन, अरू कुन देशले त्यो चाहिँ तपाईँले त्यो साइन्स लिएर बस्नु भएन भने तपाईँको त्यो इन्डेक्स तपाईँमा त्यो इन्डेक्समा तपाईँ झर्ने सम्भावना बढी हुन्छ।
स्क्यान्डिनेभियन देशै हो कि अब अरू कुनै त मिडल इस्टलाई मात्र ल ठिकै छ, मिडल इस्ट सँगसँगै चाहिँ अफ्रिकन नेसन्सहरूको लागि चाहिँ होइन र साउथ अमेरिकन नेसन्सहरूको लागि चाहिँ अस्तिको जुन यो पानी थियो नि होइन, यसले लर्निङ कर्भ पनि त भयो होला नि त।
डेफिनेटली लर्निङ कर्भ भयो। अब तर त्यही हो, अब त्यहाँ पनि तपाईँको अब फेरि अगेन अब हेर्नुहोस्, अब हामीले अब अहिले भर्खर साइन्सको कुरा गऱ्यौँ, यो अब साइन्स कहाँनिर गएर जोडिन्छ भनेदेखि तपाईँको पोलिटिक्ससँग गएर जोडिन्छ होइन। अब त्यहाँ के छ, के भइरहेको छ, उनीहरूको स्थिति के छ, उनीहरू यो कुरामा साँच्चीकै चिन्तित छन् अथवा ए यो यस्तो हुँदै गर्छ हामी will live with it भनेर आफ्नो अर्कै होइन अब पावर टसलको कुरा छ कि के छ, त्यसमा धेरै कुरा भर पर्छ। अब कुनै कुनै देशमा होला उनीहरूले यो सबै देखेर होइन यो त हाम्रो टप प्रायोरिटी हुनुपर्छ भनेर सिरियस बनेको होला नि, तर त्यस्ता देश खास गरी डेभलपिङ वर्ल्डमा, विकासोन्मुख देशहरूमा त्यस्ता देशहरू धेरै कम छन् होइन। त्यो चाहिँ हामीले अब त्यो अन्डरस्ट्यान्डेबल हो हेर्नुहोस्, अब किनभने प्रायोरिटी अर्कै हुन्छ।
हो, what should be our top priority चाहिँ आजको दिनमा from your point of view? हाम्रो
यहाँ अब मैले देखेको चाहिँ हेर्नुहोस्, अब I think यो जुन यसमा अब अलिकति तपाईँलाई म साइन्स भनिदिइहाल्छु, त्यसपछि त्यसमा ल्याएर म गरिदिन्छु है। मैले के भन्ने गरेको छु भनेदेखि यो क्लाइमेट चेन्जको इस्यु अलि जहाँ पुगिसक्यो नि, हामीले अस्ति लास्ट टाइम कुरा गरेको भन्दा पनि हेर्नुहोस् धेरै अगाडि कुरा बढिसक्यो अघि। त्यो बढिसकेको हुनाले र 1.5 डिग्रिजमा यो टेम्परेचर राइजलाई कन्टेन गर्ने मिसन चाहिँ अब इन्क्रिजिङली इम्पोसिबल बन्दै बन्दै गएको कन्टेक्स्टमा र अब हामी we are headed towards at least 2.5, 3, उस्तै परे पनि 4 पनि भनेर एभरेजमा, त्यो पनि एभरेज ग्लोबल टेम्परेचर राइजको कुरा गरिरहेको छु म त।
it can go even higher.
That will translate into locally तपाईँको 4, 5 होइन, यस्तो यस्तो कुरा। अब अफ्रिकनहरूले अब होइन 5, 6 भनिरहेको छन् होइन,
January 2024 January was the hottest January in the planet, होइन?
was the yes. अब त्यो रेकर्ड एभ्री टाइम अब तपाईँको बढ्दै जाने घट मतलब रेकर्ड ब्रेक हुने चाहिँ त्यो क्रम जारी रहन्छ भन्ने वार्निङ छ। अब त्यो कारणले तपाईँको यहाँ साइन्टिस्टहरूको वार्निङ के आएको छ भनेदेखि अस्ति भर्खर लास्ट आएको रिपोर्टमा चाहिँ in some part of the world होइन, some parts of the world त्यो टिपिङ पोइन्ट्स भन्छ क्या, टिपिङ पोइन्ट्स क्रस गरिसकेको होला हामीले भन्छ। त्यो भनेको के त भन्दाखेरि त्यहाँको जे सिस्टम इकोसिस्टम हो, त्यहाँको जे अब के सिस्टम हो, तपाईँको माउन्टेन इकोसिस्टम हो अथवा कोस्टल तटीय प्रणाली हो, डेजर्ट इकोसिस्टम हो, डेक्कन हो, के हो होइन, ट्रपिकल छ तपाईँको जुन जस्तै इन्डियाको तलपट्टि तपाईँको यो जुन यो पार्ट छ नि, जस्तै तपाईँको केरला होइन, अब तमिलनाडु, त्यो पार्टलाई हामी डेक्कन भन्छौँ होइन।
डेकन भनेको के हो? केरला साइड
त्यो
रेन फरेस्ट पनि छ, ओसन पनि छ, सबै
अनि त्यस्तो किसिमको विभिन्न मोजाइक हुन्छ होइन त्यो, र अरू तपाईँको अरू विभिन्न जे जे छ त्यो सबै ठाउँमा चाहिँ उसले भन्छ कुनै कुनै इकोसिस्टम चाहिँ अलरेडी त्यो टिपिङ पोइन्टमा। टिपिङ पोइन्ट भनेको के हो त भन्दाखेरि you reach a point where that thing collapses and can never recover. त्यो सिस्टम यसरी कोल्याप्स हुन्छ कि त्यो फेरि पहिलाको स्थितिमा आउन सक्दैन, पोइन्ट अफ नो रिटर्न भन्छ नि, त्यहाँ पुगिसकेको भन्ने कुरा कि। अब मेन हाम्रो चाहिँ तपाईँको टु एन्सर यो क्वेसन, हाम्रो च्यालेन्ज भनेको चाहिँ हामी कहाँ त्यस्तो टिपिङ पोइन्ट्सहरू हामी केही कहाँ पुग्यो, कुन कुन सिस्टममा हामी छौँ भन्ने कुरा हो। त्यो चाहिँ हामीले
आइडेन्टिफाई नै गरेको छ कि छैन होला?
आइडेन्टिफाई गर्नु पऱ्यो सबभन्दा पहिला होइन, र आइडेन्टिफाई गरेर त्यसको what can we do about it. किनभने हेर्नुहोस्, अब मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, अब this is about living with it के, अब बुझ्नु भएन यो चाहिँ अब होइन अब हामीले त कार्बन घटाएकै छौँ नि त, अब हाम्रो कार्बन घट्यो, हाम्रो 0.03 कति कति मात्रै हो, हामीले के गर्नु पऱ्यो त्यो भनेर त्यो स्टोरी त्यहाँनिर गरेर सकिँदैन, किनभने इम्प्याक्ट त भइरहेको छ। र तपाईँको वार्निङ्सहरू चाहिँ जुन छ साइन्सले तपाईँको यदि 1.5 हो भने तपाईँको मोर देन 40% अथवा झन् झन्डै 50%ै भनेको छ होइन, 2030सम्ममा घटाइसक्नुपर्छ भनेको छ एमिसन। जबकि कन्ट्रिजहरूले जुन उनीहरूले प्लान बुझाएको छ त्यसले म्याक्सिमम् 9% घट्ने भनेको छ, त्यही पनि if they implement what they have said है। सो यसको बटम लाइन के हो त भन्दाखेरि that means emission केही समयलाई अझ बढ्दै नै जान्छ र टेम्परेचर राइज पनि हुँदै जान्छ। र तपाईँको अब जुन यो पेन्डेमिक भयो, त्यसपछि जुन रसिया युक्रेनको कारणले तपाईँको जुन यो
वार मसिन्सहरू डिप्लोय भयो।
तपाईँको जुन एनर्जीको कुरा छ नि, एनर्जी सेक्योर गर्नु पऱ्यो, रसियाले अब ग्यास काटिदियो भनेको छ, त्यो ग्यासको सप्लाई अब कहाँ कहाँबाट अल्टरनेटिभली ल्याउनु पऱ्यो होइन। तपाईँले अब त्यो मेरो कपको स्टोरी हेर्नुभयो कि भएन, त्यो तपाईँको गएको छ क्लाइमेट चेन्जको कुरा गर्नलाई, डिल गरेको छ ग्यासको बारेमा, त्यो स्टोरी मैले गरिसकेको थिएँ होइन। त्यस्तो किसिमको चिजहरूले गर्दाखेरि अब वेस्टर्न कन्ट्रिजले चाहिँ यो एनर्जी सेक्युरिटीको कुरा भयो, हामीले सो will have to होइन, त्यही भएर उनीहरूले नयाँ नयाँ फसिल फ्युलको प्रोजेक्ट्सहरू पनि लन्च गर्ने त्यो भइरहेछ। त्यसलाई देखाएर तपाईँको चाहिँ यो डेभलपिङ कन्ट्रिज, फास्ट डेभलपिङ कन्ट्रिजहरू चाइना इन्डियाले के भन्छ अथवा होइन इन्डोनेसियाले अथवा रसियाले इभन के भन्छ, ए तिमीहरूले चाहिँ गर्ने हामीले चाहिँ नगर्ने भन्ने कुरा। अस्ति G20को बैठक भयो नि दिल्लीमा, त्यहाँ मैले एउटा स्टोरी गरेको छु कि त्यसमा के आछ भनेदेखि तपाईँको भयानक तपाईँको लडाइँ भयो सुरुमा, नो सहमति होला जस्तो स्थिति होइन, क्लाइमेट र इन्भाइरोमेन्ट मिनिस्टर्सहरूको G20को लास्टमा सहमति भयो फेरि। हेर्नुहोस्, त्यो मैले रिपोर्ट गरिदिएको छु बिबिसीलाई होइन। के भयो त भन्दाखेरि गिभ एन्ड टेक, ओके अब पानी झगडा त्यही, ए तिमीहरू चाहिँ अब उनीहरूले चाहिँ चाइना इन्डियाहरूलाई चाहिँ तिमीहरूले कोइला म्यासिभली घटाउनु पऱ्यो, भएन यो बर्बाद छ स्थिति भयो भन्ने। अनि इन्डिया चाइनालाई चाहिँ के जवाफ दिने, अब म चाहिँ यस यो अर्को स्टोरी छ, योभन्दा पनि तपाईँले गिभ एन्ड टेक भनेर हेर्नुभयो भने त्यो यो यसपछिको अथवा अगाडिकोमा छ मेरो चाहिँ हो कि।
ओके, हजुर,
अनि ए तिमीहरूले चाहिँ अब ग्यास र तेल चाहिँ बढाबढाइ गर्ने, तिमीहरूको आफ्नो एक्सप्लोरेसन पनि बढाउने, अरू देशहरूसँग होइन युक्रेन रसिया देखाएर इम्पोर्ट पनि गर्ने, सबै बढाउने, अनि हामीले मात्रै कोइला चाहिँ घटाउनु पर्ने, त्यो आर्ग्युमेन्ट। अनि लास्टमा के भयो, ठिक छ त्यसो भए तैँ चुप मै चुप, हामी तिमीहरूको तेल र ग्यासको कुरा गर्दैनौँ, तिमीहरू हाम्रो कोइलाको कुरा नगर है त, ओके डन डन डिल भयो होइन। अब तपाईँको त्यो डिल भयो, अब फन्टास्टिक, अब जोइन्ट स्टेटमेन्ट आयो, G20 successful होइन इन्डियामा। तर क्लाइमेट चेन्जको इस्यु कहाँ पुग्यो त भन्दाखेरि तपाईँको ठिक त्यतिखेरै फेरि युएनले एउटा रिपोर्ट निकालेको छ। त्यसमा के भनिएको छ त भन्दाखेरि G20वालाहरूले जुन नेट जिरोको कमिटमेन्ट गरेका छन् नि, जस्तै इन्डियाले तपाईँको इन्डिया तपाईँको 2070, चाइना 2060 होइन, नेपालले त 2045 भनिदिइसक्यो होइन।
कुन इयरसम्मको कुरा छ यो? 20
अब त्यसपछि अरू विभिन्न 2050मा पनि छ, धेरैले 2050 भनेका छन् कि। तर युएनको त्यो रिपोर्टले के देखाएको छ भन्दाखेरि कुरा जे गरे पनि अहिलेसम्ममा उनीहरूमध्ये कसैले पनि G20मध्ये कुनै पनि देशले त्यो जुन दिशा पकड्छ नि, त्यो दिशा पकड्नलाई जति कटौती देखिनु पर्थ्यो त्यो कुनै पनि देशले देखाएको छैन भनेर भनेको छ। हेर्नुहोस्, so it all boils down to यो एनर्जी पोलिसी। अब त्यहाँ मैले जजमेन्ट पास गरेर छैन हेर्नुहोस्, उनीहरूले ठिक गरे ठिक गरेनन्, किनभने उनीहरूको आफ्नो अब कुरा छ होइन, अब एनर्जी सेक्युरिटीको कुरा छ, इकोनोमीको कुरा छ। अब त्यहाँ अर्को घनघोर फेरि अब होइन आर्गुमेन्ट गर्नेवालाले होइन तिमीहरू चाहिँ क्लिनमा पनि जान सक्थेस् नि भनेर भन्छ। अब क्लिनको पनि कथा आफ्नै छ फेरि है, क्लिन एनर्जीमा किन गएन होइन, त्यो अब त्यो पनि छुट्टै कथा छ। त्यस कारणले यो होल बटम लाइन चाहिँ के त भन्दाखेरि टेम्परेचर राइज चाहिँ कन्टिन्यू हुने सम्भावना छ।
रिगार्डलेस अफ whatever happens होइन, त्यो हुन्छ हुन्छ होइन।
हो, अब त्यसले चाहिँ इम्प्याक्ट जुन सिस्टम्स इकोसिस्टम्सहरूलाई हुने हो, त्यो इकोसिस्टम जुन वार्निङ आइसकेको छ, हामी चाहिँ कतिपय इकोसिस्टमले चाहिँ इरिभर्सिबली हामी कोल्याप्स भइसकेको होला भनेर वार्निङ आएको छ। तपाईँको क्वेसनको एन्सरमा चाहिँ our main thing now, right now, the main question should be which of those, do we have any of those ecosystems? If yes, what can be done about it भन्ने क्वेसन हो। के गर्न सकिन्छ त अब त्यो बारेमा त्यो पहिचान हुनु पर्यो र त्यसको ड्यामेज न्यूनीकरण गर्ने काम चाहिँ सोच्नु पर्यो। त्यो अनुसारले अब त्यसलाई चाहिँ तपाईँको डेभलपमेन्टमा गएर डोभटेल गर्नु पर्यो के, त्यहाँनिर घाँटी जोडिन्छ। हेर्नुहोस्, विकास र जलवायु परिवर्तन अथवा पर्यावरण अथवा वातावरणको घाँटी त्यहाँनिर जोडिन्छ। तपाईँले त्यो गर्नु भएन भने उही मेलम्चीमा जे भयो अथवा अब अरू ठाउँमा केही होला त्यही हुन्छ।
यो इन्ट्रेस्टिङ थट प्रोसेस चाहिँ एउटा के छ भने अस्ति पनि यसैको भए चाहिँ we're standing in a very thin line जस्तो पनि लाग्छ क्या दाइ मलाई कहिलेकाहीँ होइन, किनभने one wrong move, I'll give you एकदम यसको इक्जाम्पलको मात्र कुरा गर्दाखेरि अस्ति I was watching something related to semiconductors होइन, एउटा देशले सेमी कन्डक्टर बनाउँदो रहेछ संसारैभरिको लागि होइन। अफकोर्स अब त्यो देशमा कतिजनाको कति अन्य देशहरूको इन्ट्रेस्ट पनि होला त्यहाँ होइन। One wrong thing and the whole ecosystem of the world comes tumbling down होइन। यता मिडल इस्टमा one wrong thing, one wrong move, one wrong move by somebody होइन, अलिकति इची फिङ्गर भएर अलिकति मात्रै एउटा मिस्टेक भयो भने whole thing comes tumbling down होइन। यो पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ र भविष्यमा पनि यस्तै हुन्छ र यसले चाहिँ क्लाइमेटमा चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा पनि त होला नि त नि होइन र?
अब हेर्नुहोस्, मैले तपाईँलाई यो पछि भन्छु नै भनेर तपाईँले ठ्याक्कै कुरा कोटाइहाल्नु भयो, म भनिदिन्छु है त। अलरेडी के भनिएको छ भनेदेखि तपाईँको अब क्लाइमेटलाई डिल गर्ने सिल्भर बुलेट भनेको तपाईँको ट्रान्जिसन एनर्जी ट्रान्जिसन नै हो मेन चाहिँ, होइन? हामी क्लिन एनर्जीमा गयो भने यो धेरै कुरा सल्टिन्छ भनेर भनिएको छ। साइन्सले त्यही भन्ने गरेको छ नि त बारम्बार, होइन? त्यसै कारणले तपाईँको चाहिँ अब हामी बढी चाहिँ अब के गर्नु पर्यो त्यसो भए भन्दाखेरि सोलरमा जाने, होइन, विन्डमा जाने, ब्याट्री टेक्नोलोजीमा जाने, इभिजमा ल्याउने भन्ने कुराहरू आयो, त्यो हामीलाई देखाइयो। अब एकातिर तपाईँको अस्ति भर्खरै इन्टरनेसनल एनर्जी एजेन्सीको एउटा चाहिँ डेटा आएको छ। त्यहाँ के भनिएको थियो भनेदेखि तपाईँले प्रत्येक $1 अहिले पनि फसिल फ्युललाई हाल्नुहुन्छ भने त्यसको म्याचिङको रूपमा $8 चाहिँ रिन्युएबल्समा जानुपर्छ भनेर भनेको छ कि if we are real, यो सङ्क्रमण यदि गर्ने हो भने, क्लिन एनर्जीमा हामी जाने हो भने, साँच्चीकै यसलाई सम्भव बनाउने हो भने अहिले पनि $1 यदि फसिल फ्युलमा गइराखेको छ भने त्यसको जवाफमा, होइन, त्यसको म्याच, त्यसको चाहिँ अब रेसियोमा हेर्ने हो भने $8 चाहिँ रिन्युएबल्समा जानुपर्ने। तर गइ चाहिँ कति रहेछ भन्दाखेरि $1 फसिल फ्युलमा गइरहेछ भने रिन्युएबल्समा खालि $1.5 गइरहेछ अरे एउटा त्यो figure.
So basically 6.5 अझ बाँकी छ।
बाँकी छ।
Time will tell. We'll talk again. Thank you so much, Nabin. It's always such a pleasure talking to you, Dai.
My pleasure.
Honestly, it's such a pleasure talking to you.
My pleasure.
We talked about so many different things.
My pleasure.
Thank you. Thank you again. And I hope you give me more time again.
Definitely. Thanks.
Thank you, Nabin. Vyas Media Network.